आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम एबीसी वाचमा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। लगातारको छलफल र प्रयासको बावजुद राजनीतिक दलहरूबीच सहमति भने अझै हुन सकिरहेको छैन। यस अगाडि माघ 8 गते नै संविधान लिएर आउने प्रतिबद्धता जाहेर गरेका राजनीतिक दलहरूले यतिखेरको परिदृश्य हेर्ने हो भने त्यसमा असफल हुने देखिन्छ। आखिर के दलीय सहमतिको सम्भावना सकिँदै गएको हो त? आज हामी यसै सम्बन्धमा छलफल गर्छौँ। स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ र सद्भावना पार्टीका सदस्य तथा विवाद समाधान उपसमितिका संयोजक लक्ष्मणलाल कर्ण। यहाँ दुवैजनालाई कार्यक्रममा स्वागत छ। गुरुङजी, तपाईँबाटै सुरु गरौँ। के छ यो सहमति भन्ने नगर्ने रहेछ है? सहमतिको अर्थ के भन्ने नगर्ने काम हो?
भन्ने नगर्ने भयो भने परिणाम नआएको हुनाले नगरे जस्तो देखिया हो होइन। सहमतिको लागि प्रयास त जारी नै छ नि, उहाँहरू बसिराख्नु भएको छ, अहिले पनि मिटिङ भइरहेछ।
उहाँहरू त बसिरहनु भएको छ, तपाईँहरू जस्तो नेताहरू चाहिँ सहमतिको लागि वातावरण निर्माण गर्नको लागि पहल गर्ने कि होइन गर्दैनन् सहमति भनेर टल टल्दै हेरेर बस्ने?
होइन, सहमति होइन, त्यस्तो चाहिँ कुरा होइन नि।
गुरुङजी,
सहमतिको प्रयत्नहरू त स्वतन्त्र रूपमा भइरहेछ नि, भइरहेछ।
भइरहेछ है प्रयत्नको बावजुद
बाइलेटरल चाहिँ डायलग भइरहेछ, ट्राइलेटरल डायलग भइरहेछ, अब तपाईँको चाहिँ संविधान सभाभित्रको समाधान समितिमा डायलग भइरहेछ। त्यो सबैको प्रयत्न के छ भने सहमति जुटाउँ भन्ने नै हो, माघ 8 गते संविधान जारी गर्ने भन्ने नै हो होइन। तर प्रतिफल नआएको हुनाले भने यो के अरे सहमति नै हुँदैन क्या हो, भएन क्या हो, गरेन क्या हो भन्ने चाहिँ भएको मात्रै हो। प्रयास त जारी छ नि।
कर्णजी, तपाईँ अहिले पनि बैठक छोडेर आउनुभएको हो नि होइन? एकछिनको लागि स्थगित हो, फेरि बस्दैछ संवाद समितिको बैठक है। बैठकको लागि बैठक भइरहने कि सहमतिको केही सम्भावना देखिया छ?
तपाईँले दुईटा कुरा हेर्नुहोस्। संविधान सभाको दोस्रो निर्वाचन भइसकेपछि त्यही दिनदेखि काङ्ग्रेस र एमालेका नेताहरूले भए हामी सहमति गर्छौँ, नभए प्रक्रियामा जान्छौँ भन्ने ठोकेर भने हो। र दुईचोटि संविधान सभाबाट सहमतिको लागि जब प्रतिवेदन आयो, त्यस्तो अवस्थामा उहाँहरूले कोही झापा हिँड्ने, कोही मानसरोवर हिँड्ने, कोही कहाँ जाने, जुन देखाउनु पर्ने हो प्रयास सहमतिको देखाउनु भएन। कोही अमेरिका गए, कोही इङ्ल्यान्ड गए, त्यो तपाईँको सामनेमा छ। त्यसकारण प्रयास जुन रूपबाट सहमतिको गर्ने हो त्यो अवस्थामा हामीले देखेनौँ। र के त लास्ट आवरसम्म अहिलेसम्म उहाँहरूले के भनिराख्नु भएको छ भने प्रक्रियामा जाने यो त लोकतान्त्रिक अधिकार हो भन्ने कुरा भनिराख्नु भएको छ।
त्यो त तपाईँहरूले पनि भने हो नि त होइन? सहमति भएन भने प्रक्रियामा जाने त एउटा सबैले स्वीकार गरेको एउटा पद्धति, एउटा प्रक्रिया हो नि त होइन?
बिल्कुल म तपाईँलाई के भन्दैछु भने सहमति भएन भने प्रक्रियामा जाने भने भाषण गर्नुपर्छ, संविधानमै लेखिराखेको छ। जब संविधानमा लेखिराखेका रहेछ भने सहमति छोडेर प्रक्रिया निर्वाचनको प्रतिफलको दोस्रो दिनदेखि भन्नुको अर्थ के हो भने हामी सहमति गर्दैनौँ, हामीसँग टु थर्ड आयो अहिले र हामी प्रक्रियामा जे भए पनि काङ्ग्रेस एमालेको संविधान बनाउँछु भन्ने हो। त्यसको प्रतिफल तपाईँ के हेर्नुभयो भने संवाद समितिलाई निर्क्योल समितिले दिएको दस्तावेजमा छलफल गर्नुपर्नेमा त्यो छोडेर काङ्ग्रेस एमाले एउटा सानो पार्टीलाई मिलाइकन र प्रपाको साथमा 404 पुर्याएर नयाँ प्रस्ताव लायो, जुन कि कहीँ कानुनी केही व्यवस्था छैन।
कर्णजी, यो त जोगीदेखि भैँसी डराउने, भैँसीदेखि जोगी डराउने भन्ने नेपाली उखान चरितार्थ भयो जस्तो भयो क्या। कसैले भाषण गर्यो भन्दैमा, प्रक्रियामा जान्छौँ भनेर भाषण गर्यो भन्दैमा तपाईँहरू तर्सिने होइन त? यो भइरहेको के हो यो?
हेर्नुहोस्, मैले उखानको कुरो गरे होइन, मैले वास्तविकताको कुरा गरे हो। अहिले 16 गते, कार्तिक 16 गतेका दिन 404 को प्रस्ताव लाउनु पर्ने जरुरत के? जबकि हामीलाई नियमावलीले के भनेको छ भने सहमति भएको विषय मसौदाले लेख्छ, सहमति नभएका असहमतिका विषय जुन निर्कुल समितिले तयार गरेका छ त्यसमा सहमति संवाद समितिले जुटाउँछ, सहमति भयो भने त्यसलाई पठाइदिन्छ, सहमति भएन भने यो सहमति हामी गर्न सकेनौँ भने पठाइदिँदाखेरि हुन्छ भन्दाखेरि नयाँ प्रस्ताव खल्तीबाट कहाँबाट आएको? 404 को
प्रस्ताव ल्याउन स्वतन्त्र छैनन् राजनीतिक दलहरू।
होइन, तब त के भन्नु भने पुरै उल्टाइदिनु पर्यो त। हामीले जब नयाँ नयाँ कुरा लाउने हो भने त हामीले नियमावली बनाउँदाखेरि र हामीले सुरुदेखि हामीले सहमति भन्नेको कुरा पूर्व संविधानको सहमतिलाई हामीले स्वीकार गर्यौं। असहमतिको दस्तावेजमा हामी सहमति गर्छौँ भने दस्तावेज कहाँ छ? शून्यतामा छ। या त अहिले पनि भन्नु पर्यो हामी सहमति असहमति केही पनि मान्दैनौँ, अब नयाँ बाटोबाट हामी हिँड्छौँ, हामीलाई नयाँ म्यान्डेट प्राप्त छ, हामी पुरानो संविधानलाई चिन्दैनौँ, नयाँ बाटोबाट हिँड्छु भन्ने कुरा त भन्नु पर्यो नि त।
कर्णजी, मलाई एउटा कुरा भनिदिनुहोस् त, अहिले नेपाली काङ्ग्रेस र नेकपा एमाले 7 प्रदेशसहितको जुन प्रस्ताव ल्याएका छन् त्यो प्रस्तावलाई तपाईँहरूले विशेष गरी एकीकृत नेकपा माओवादी लगायत 22 दलको गठबन्धन, त्यहाँभित्र रहेका राजनीतिक दलहरू भनौँ न, संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति मार्फत आउन दिएनन् त्यो प्रस्तावलाई भन्ने उहाँहरूको भनाइ छ, सही हो नि?
होइन, म तपाईँलाई अघिदेखि नै भन्दैछु, यो देशमा संविधान छ कि छैन, कानुन छ कि छैन, नियमावली छ कि छैन, हाम्रो प्रतिबद्धता छ कि छैन, हामीले संविधान सभामा गरेको निर्णय छ कि छैन, त्यसको बावजुद कहाँबाट आयो प्रस्ताव? किन आयो प्रस्ताव त?
होइन, मलाई
उहाँहरूको 7 हो कि 6 हो कि 9 हो, विगतको अवस्थामा छैन। विगतको अवस्थामा उहाँहरूले राज्य पुनर्संरचना समितिमा त दिनुभएछ नि, एमाले त 14 प्रदेश स्वीकार गरे हो।
ए तपाईँ के भनिरहनु भएको छ भने यो प्रस्ताव आउनै हुँदैन थियो हो?
यो प्रस्ताव आउनु हुँदैन मैले भने होइन, यो प्रस्ताव कानुन सङ्गत छैन, नियमावली सङ्गत छैन भन्ने कुरो भने।
ल गुरुङजी, के भइराखेको छ भने तपाईँलाई लागेको छ चुरो कारण के, बिग्रिया कारण के यहाँ देखिराखेको छ अहिले के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले 7 प्रदेशसहितको एउटा प्रस्ताव ल्याएछ र त्यसलाई संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति मार्फत संविधान सभामा लैजाउँ भन्ने ती दलहरूको माग छ। यता अर्का विपक्षी दलहरूले चाहिँ त्यो अहिले त्यसरी जान मिल्दैन, यहाँ कर्णजीले भनिहाल्नुभयो यो ऐन नियमावली विपरीत भयो, पुरानै प्रस्तावमा छलफल गरौँ भनिरहनु भएको छ।
यसमा चाहिँ मूल कुरा के भने पुरानो संविधान सभाले गरेका कामहरू जस्ता जस्तै सबै कुरो गर्ने हो मान्ने हो भनेदेखि यो दोस्रो संविधान सभाको सोभरेन्टी कहाँनिर छ?
भएको के हो?
दोस्रो संविधान सभाको आफ्नो पनि त बिजनेस होला, सोभरेन्टी होला, निर्णय गर्ने अधिकार होला होइन। सहमति भएको विषयहरूमा सहमति ठिकै छ, सहमति नभएको विषयहरूमा चाहिँ हामी छलफल गर्ने, यसबाट निर्कल गर्ने, माघ 8 गते संविधान सभाबाट संविधान जारी गर्ने भन्ने कुरा हिजोको हाम्रो सहमति हो नि। त्यस कारणले अब अहिले चाहिँ सुन्नु न, अहिले टेबलमा छ कुनै नयाँ कुरा कसैले ल्याउनै हुँदैन भन्ने कुरो नै तपाईँको भ्यालिड कुरा होइन त्यो।
त्यही त हिजो सुन्नुहोस् न गुरुङजी, 12 बुँदे समझदारी यताका
जस्तो त्यहाँभित्र त त्यो असहमतिका जो विषयहरू छन्, डिसाइसिभ जुन इस्युहरू छन्, हाम्रो डिभाइसिभ इस्युहरू छन् नि, शासकीय स्वरूप, निर्वाचन प्रणाली, शासन प्रणाली, यो न्याय प्रणाली र सङ्घीय संरचनाको बारेमा राज्य पुनर्संरचना जे खालको विवाद छ हाम्रो भित्र, यो विवादको बारेमा त असहमति, हिजो असहमति भएको कुरामा त अहिले पनि छलफल टेबलमा ल्याउन सक्छ नि। मैले प्रस्ताव गर्न सक्छु, उहाँले प्रस्ताव गर्नु सक्छ, तपाईँले सक्नुहुन्छ।
त्यही त हिजोका सुन्नुहोस् न 12 बुँदे सहमति गुरुङजी,
त्यो प्रस्तावमा चाहिँ तपाईँको कसैले दिने कसैले लिने होइन, त्यो प्रस्तावमा चाहिँ छलफल गर्ने त सबैको स्ट्यान्ड हुन्छ, पोजिसन हुन्छ,
त्यही त 12 बुँदे सहमति यता जुन 70 जति सहमतिहरू भएका छन्, सहमति सम्झौताहरू भएका छन् राजनीतिक दलहरूबिच, त्यसमा टेकेर आउनु पर्थ्यो प्रस्ताव, त्योभन्दा बाहिर आयो भन्ने आरोप छ नि त यहाँ फेरि।
त्यस्तो कुरै होइन नि। हाम्रो राज्य पुनर्संरचना जे जे कुरामा डिबेट छ त्यसैमा आउने हो नि। तपाईँको त 12 बुँदे सहमति, 12 बुँदे सहमतिको कारणले नै हामी दोस्रो संविधान सभामा पनि छौँ के।
नयाँ प्रस्ताव आयो भन्ने कुरो छ नि त गुरुङजी अहिले।
त्यो चाहिँ सहमतिले हामी संविधान सभामा जाने भन्यौँ होइन, एउटाले हतियार बिसाउने अर्कोले संविधान सभा स्वीकार्ने भनेर त्यो चाहिँ गरे। त्यो सहमति अनुसार हामी पहिलो संविधान सभाको निर्वाचन गऱ्यौँ, संविधान सभा 4 वर्ष बितायौँ, त्यसैको कन्टिन्युटी रूपमा चाहिँ संविधान सभामा बस्यौँ हामी होइन।
तर अहिले हेर्नुहोस् न, राज्य पुनर्संरचनाको कुरा गर्ने हो भने गुरुङजी कहिले 4 प्रदेशको प्रस्ताव आउने, कहिले 3 को, कहिले 7 को, कहिले यस्तो आइराखेको छ भन्नुहुन्छ नि त कर्णजी, के भयो?
आउँछ नि, त्यो अस्वाभाविक छ र कसले राख्नै नपाउने, कसैले 3 प्रदेश राख्छ, कसैले 14 प्रदेश राख्छ, कसैले 10, त्यसमध्ये चाहिँ के चाहिँ तपाईँको नेपाली जनताले चाहेको त्यो अनुसार चाहिँ गर्ने काम त त्यसले फैसला गर्ने कुरा हो नि।
आउँछ नि ए एकैछिन, त्यही त नेपाली जनताले के चाहेको हो त भने
सुरुमा तपाईँले सुन्नु न, तपाईँले कुनै प्रस्ताव राख्ने बित्तिकै त्यो प्रस्तावै भएन भन्ने कुरो त भएन।
गुरुङजी तपाईँहरू घोषणा पत्रमा तपाईँहरूले शासकीय स्वरूपमा तपाईँहरूले घोषणापत्र जनतासँग मत माग्न जाँदा के भन्नुभएको थियो भने प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको शासकीय स्वरूप लिएर गएको हो नि जनतासँग, होइन?
नयाँ आफूलाई मन नपर्ने प्रस्ताव आयो भने नियमै मिलेन भन्ने कुरा भएन, यो कुरै भएन हो नि।
अहिले तपाईँहरूको कुनै पनि औपचारिक कमिटीहरू मार्फत पेस नगरिकन, पास नगरिकन, इन्डोर्स नगरिकन अहिलेको वार्तामा त फेरि नेपाली काङ्ग्रेसले जे भनिराखेको थियो संसदीय सुधार व्यवस्थामा गएको हो नि, के नैतिक आधारले जानुभयो तपाईँहरू?
हाम्रो पार्लियामेन्ट्री पार्टीले चाहिँ त्यसलाई चाहिँ इन्डोर्स गरेको छ। हाम्रो पदाधिकारी बैठकमा त्यो चाहिँ छलफल गरेर चाहिँ पास गरेको छ। अहिले हामीसँग भएको त त्यही हो नि।
ल म रोकेँ है त। कर्णजी, आउँछ त प्रस्ताव, संविधान सभा भनेकै त्यहाँभित्र छलफल गरेर आफ्ना एजेन्डाहरू राखेर एक खालको सहमतिको बिन्दु खोज्ने ठाउँ हो भन्ने कुरो आयो गुरुङजीबाट, सही होइन?
ठिक छ, म उहाँसँग त असहमत गर्दै गर्दिनँ, मेरो यति मित्र हो, घनिष्ठ मित्र, कि मैले मित्रको कुरा म तपाईँलाई भन्दैछु, म शत्रु जसलाई मान्दैन त्यसलाई अन्तिम समय म मित्र नै भन्छु, मैले इस्यु त छोड्या नै छैन, मित्रलाई मित्र भने हो, तपाईँ आत्तिनुभयो, त्यति मात्रै हो।
होइन, मित्रको कुरो नगरौँ यहाँ, मैले इस्युमा कुरा गर्न चाहिरहेको छु, एजेन्डामा कुरा गर्न चाहिरहेको छु। होइन, मैले एजेन्डामा इस्युमा छलफल गरौँ न। ठिकै छ।
म के भन्दैछु भने नयाँ संविधान सभा आयो भने नयाँ कुरो किन गर्ने भन्ने उहाँको भनाइलाई मैले अघि नै भने। तब हामीले के भन्यो भने विगतको संविधान सभाको कुरो समाप्त भयो, अब नयाँ संविधान सभा आयो, नयाँ संविधानमा नयाँ रूपबाट संविधान बनाऊ। तपाईँले सभामा गएर के भन्नुहुन्छ भने, नियमावली के बनाउनुहुन्छ भने सहमति सहमति हो विगतको, त्यसलाई मसौदा गर्न जाने, त्यो विगतको जुन असहमति हो त्यसलाई सहमतिमा ढाल्ने भन्ने कुरा गर्नुहुन्छ। त विगतको असहमतिको त छँदैछ नि। काङ्ग्रेसले के भनेको छ राज्य पुनर्संरचनामा, एमाले के भनेको छ, मधेसवादीले के भनेको छ, माओवादीले के भनेको छ, जो विमति आफ्नो ठाउँमै छ।
छ, तर हेर्नुहोस् न, त्यसमा सहमति जुट्न सकेन होइन त। अब नयाँ प्रस्ताव आयो नेपाली काङ्ग्रेस एमालेबाट, कुरो किन बिग्रियो यहाँनिर भनेर सोधे नि।
मैले के भन्छु भने नयाँ प्रस्ताव राख्ने ठाउँ संविधान सभा हो, समिति होइन। समितिलाई एउटा लिमिटेड अधिकार दिइराखेको रहेछ। सभाले के भन्यो, यो निर्क्योल समितिको प्रतिवेदनमा तिमी छलफल गरिकन यसमा सहमति जुट्छ भने सहमति गर, यो प्रतिवेदनमा असहमत भएका कुरामा सहमति गर, हुँदैन भने तिमीले फिर्ता पठाइदेऊ प्रश्नावली बनाइकन। अब नयाँ नयाँ कुरा कसैको आउँछ भने नयाँ कुरा आफ्नो लगेर राख्ने बनाउने त ठाउँ छ, हामीले कहाँ इन्कार गरेका छौँ?
अब यो ऐन र नियमावलीको कुरा गर्दा पनि फरक फरक कुरो आयो क्या यहाँ। तपाईँहरू वकिल साहब जस्तो बहस गरे जस्तो अदालतमा गर्न थाल्नुभयो क्या। अब एउटा पक्षले के भनिरहेको छ भने ऐन अथवा नियमावली अनुसार, समितिको नियमावली अनुसार जुन जुन प्रस्ताव आयो र त्यो प्रस्तावमा कुरो मिलेन भने जस्ताको तस्तै पठाइदिनु पर्यो संविधान सभाको फुल हाउसमा भन्ने एक पक्षको दाबी छ। तपाईँ अर्कै खालको दाबी गरिरहनु भएको छ,
मैले त अझ पनि तपाईँलाई भन्दैछु, त्यसलाई के गर्ने भने फाइलमा राख्ने, संविधान सभामा पठाइदिने।
पठाइदिने, त्यसो गर्नको तयार हो तपाईँहरू?
मैले कहाँ इन्कार गरेँ? किन न त्यसलाई मैले च्याथेर फाल्नुहोस् त कहिले भनेको छैन। त्यसलाई फाइलमा जति पार्टीको
अनि के कुरो आइरहेको छ त? एकीकृत नेकपा माओवादीले अहिले नेपाली काङ्ग्रेस नेकपा एमाले राखेको प्रस्तावलाई फुल हाउसमा जान दिएन संवैधानिक तथा संवाद समिति मार्फत भन्ने कुरा आइरहेछ बाहिर। सत्य के हो त्यसो भए?
त्यो मैले त्यो सत्य कुरा मैले भनिसकेको छु, असत्य त म किन पब्लिकको सामनेमा बोल्छु। उहाँहरूको भनाइ यसलाई दस्तावेज बनाइकन, प्रस्ताव बनाइकन, समितिको प्रस्ताव बनाइकन पठाउनुहोस्। हामी के भन्छौँ भने नयाँ कुरोको प्रस्ताव नयाँ अब तयार हुँदैन, नयाँ पनि तयार हुन्छ हामीलाई छ।
ए
त्यो कुन नयाँ तयार हुन्छ भने जुन पार्टी संविधान सभामा थिएन, जसको प्रतिनिधित्व छैन, उसको केही नयाँ कुरा रहेछ। त्यो नयाँ कुरा अहिले हामीले खोजेर लाएछौँ, सशस्त्रधारीको नयाँ कुरा खोजेर लाएछौँ, मोहन वैद्यजीसँग पनि खोज्ने हामीले प्रयास गऱ्यौँ।
ए
त्यो नयाँ विषयवस्तु हो, त्यसलाई हामीले पठाउँछौँ। यो तपाईँको विषयवस्तु त त्यही संविधान सभामा छँदैछ नि, गरौँ न त्यहाँ छलफल। तपाईँ प्रक्रिया रोके भन्नुहुन्छ भने कहाँ रोकेका छौँ हामीले? जानुस् प्रक्रियामा, तपाईँ टु थर्डले पास गरेर काङ्ग्रेस एमालेको संविधान बनाउनुहोस्। हामीलाई चित्त बुझ्ला भने त्यहाँ बसिराख्छौँ, हामीलाई चित्त नबुझ्ला भने हामीलाई छोड्ने संविधान सभा हामीलाई राइट छैन, अधिकार छैन, गर्छौँ नि त। के सकिने हामीले गर्ने के हो भने साक्षी भएर त्यहाँ बसिराख्दैनौँ। 47 सालको संविधान फेरि बिउताउने हो भने अहिले जुन शासकीय स्वरूप आएछ 47 सालको संविधान हो, जुन राज्य पुनर्संरचना आएको छ यो प्रशासकीय हो, त्यही जिल्ला, त्यही अञ्चल, त्यही विकास क्षेत्र लिएर आउने भने हामी मान्छौँ। त्यही अदालत, पूर्वकै अदालत राख्ने भन्नुहुन्छ, निर्वाचन व्यवस्था त्यही राख्नुहुन्छ।
ल, तपाईँको आरोप चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रस्तावमा 47कै धेरै मुद्दाहरू अथवा in one way or the other समेटिएर आयो भन्ने तपाईँको भनाइ होइन त?
अब अन the way होइन कि सम्पूर्ण कुरा आयो त्यसमा, एउटा गणतन्त्र छाडेर सम्पूर्ण गणतन्त्रलाई उहाँले नै भन्नुभएको छैन, त्यति छोडेर बाँकी सबै कुरा 47 सालको लिएर आउनुभयो भने अब 47 सालको संविधान फर्काउने गरी हाम्रो 2/3 छ त्यही संविधान बनाउँछु भने हामी साक्षी भएर बस्दैनौँ, त्यति हामी भनेको छौँ।
के हो? ए ल ल गुरुजी हेर्नुहोस् त, यो 62-63 को आन्दोलन यता नेपाली राजनीतिमा चलेको डिस्कोर्स क्या लामो समयदेखि भाषिक रूपमा, जातीय रूपमा, क्षेत्रीय रूपमा, वर्गीय रूपमा, लैङ्गिक रूपमा उत्पीडनमा पारिएका होइन ती मानिसहरूलाई उत्पीडनबाट मुक्त गर्ने भन्ने एउटा स्पिरिटमा तपाईँहरू सबै सहमत हुनुभएको हो है। अनि यतिखेर आएर एउटा दुईवटा कुरो देखिराखेको छ क्या यतिखेर नेपाली काङ्ग्रेस नेकपा एमाले ल्याएको प्रस्तावलाई यहाँ कर्णजीले पनि भनिहाल्नुभयो, 47 सालकै पुनरावृत्ति हुन थाल्यो अब भन्ने उहाँहरूको भनाइरह्यो। तपाईँ त एकजना गुरुङ नेता हुनुहुन्छ, आदिवासी जनजातिको नेता, त्यसको उत्पीडन अथवा छ भने कसरी छ त्यो राम्रोसँग बुझ्नु होला त्यसको डाइनामिक्सहरूलाई है। तपाईँ मलाई भनिदिनुहोस् त, नेपाली काङ्ग्रेस र नेकपा एमाले ल्याएको जुन प्रस्ताव छ, कर्णजीले दाबी गरे जस्तै 47 सालकै पुनरुत्थान हो,
होइन, उहाँलाई त्यो भन्ने अधिकार छ, होइन, उहाँलाई त्यो भन्ने अधिकार छ नि।
तपाईँलाई अधिकार छैन?
मैले जसरी उहाँको चाहिँ के अरे विषय मैले विमति राख्ने मलाई अधिकार छ।
तपाईँ एउटा एनालाइसिस गरिदिनुहोस् त के हो कुरो,
मेरो चाहिँ मेरो सुन्नु न, मेरो प्रस्तावमाथि चाहिँ हाम्रो पार्टीको प्रस्तावमाथि या चाहिँ एमाले काङ्ग्रेसले राखेको प्रस्तावमाथि उहाँले त्यो भन्ने अधिकार छ। म त्यो उहाँले त्यो अधिकार डिजर्भ गर्छ भन्ने ठान्छु, त्यसलाई सम्मान पनि गर्छु। तर एउटा कुरा के भन्नु पऱ्यो भने उहाँले चाहिँ संवैधानिक हिजो चाहिँ संविधान सभाले जुन नियमावली बनायो, नियमावलीले भने त के भनेदेखि सहमति भएको विषय पनि प्रक्रियामै जानु पऱ्यो, होइन, प्रक्रियामै जानु पऱ्यो नि।
तपाईँसँग त्यो अधिकार छैन?
यहाँ त डिस्टोर के भयो भने सहमति भएको जति प्रक्रियामा जानु पर्दैन, सहमति नभएको विषयमा चाहिँ प्रक्रियामा जानुपर्छ भन्ने ढङ्गले दुइटै पक्षले चाहिँ बहसमा त्यस्तो गरेर चाहिँ डिस्टोर्ट गरिरहेको छ।
होइन होइन, कर्णजीले के भन्नुभयो भने हिजोका असहमतिहरू जानुपर्छ सिएमा,
तर तपाईँ सुन्नु न, सबै कुरा हिजोको सहमतिको कुराहरू सबै सहमति पनि भोलि प्रोसेसबाटै जानुपर्छ नि, प्रक्रिया मार्फतै पस्नुपर्छ। प्रक्रियाले चाहिँ त्यसलाई सर्वसम्मत भन्न बेग्लै कुरा हो।
त्यही त नयाँ नयाँ प्रस्ताव त्यो प्रोसेसबाट जाँदैन, पुरानै छ कुरो भन्नुभयो कि।
जुन अल्पमत बहुमत हुन्छ, अल्पमत बहुमतको कुरा पनि प्रक्रियामै जानु पर्यो। त्यस कारण प्रक्रियाको उहाँहरूले विरोध गर्नुपर्ने मैले कुनै तुकै देख्दैन क्या, कुनै तुकै देख्दैन। प्रक्रियामा त जानै पर्यो नि जहिले पनि,
मेरो पहिलो प्रश्नको उत्तर दिनुहोस् त, म यसमा फेरि आउँछु। मेरो पहिलो प्रश्न थियो, नेपाली काङ्ग्रेस र नेकपा एमाले 7 प्रदेशसहित ल्याएको यो प्रस्तावमा आदिवासी जनजातिका ती गुनासा जायज के छन्, ती गुनासाहरू सम्बोधन हुने खालको छ कि छैन भने तपाईँलाई मैले एमालेको नेता भएर सोधिराखेको छैन, एउटा एनालाइसिस, एउटा यसको राजनीतिक व्याख्या गरिदिनुहोस् त।
होइन। अब यो चाहिँ होइन, म यहाँ चाहिँ म गुरुङ भएर आएको छैन। पहिलो कुरो तपाईँसँग म प्रश्न भन्छु, तपाईँ अहिले भर्खर तपाईँले चाहिँ प्रश्न गर्दै हुनुहुन्छ, म त्यसमा आपत्ति जनाउँछु।
होइन होइन, मैले तपाईँलाई गुरुङको रूपमा बुझिनँ, आदिवासी जनजाति
म गुरुङको मात्रै नेता होइन, म एउटा कम्युनिस्ट पार्टीको नेता, म नेकपा एमालेको नेता हुँ, सचिव हुँ, होइन।
मैले गुरुङजी त्यसो भनिनँ है।
अब बाई बर्थमा गुरुङ होला नि, त्यो बेग्लै कुरा हो। तर मुद्दाको हिसाबमा के भन्छु भने मैले चाहिँ नेपालमा सदियौँदेखि उत्पीडनमा परेका मधेसी या जनजाति या दलित महिला हामी जो छौँ या पिछडिएको क्षेत्रमा जे होला या वर्गीय रूपले हामी जो चाहिँ प्रताडित भएर आएको छौँ, तिनको हक अधिकार चाहिँ अधिकतम रूपमा चाहिँ के अरे प्रोभिजन भएर आउनु पर्यो, अधिकतम रूपमा त्यहाँ चाहिँ तपाईँको लिखित भएर आउनु पर्यो भन्ने चाहिँ हाम्रो हामी सबैको चाहना हो।
आउँछ अहिले नेपाली काङ्ग्रेस एमाले राखेको प्रस्तावमा आउँछ कि आउँदैन?
उहाँको पनि चाहना त्यही हो, मेरो पनि चाहना त्यही छ, होइन। तर आज सुन्नु न, तर तपाईँको चाहना मेरो चाहना एउटा कुरा हो, परिस्थितिको चाहिँ के अरे उपज अर्को कुरा हो।
त्यही त मैले सोधेँ नि त, कङ्क्रिट उत्तर दिनुहोस् त, यो प्रस्तावले आउँछ कि?
अब संसदमा गएपछि अङ्गडीले पनि काम गर्छ, अङ्गडीको भ्यालु पनि हुन्छ त्यहाँ, होइन। हाम्रो सिद्धान्तको भ्यालु मात्रै हुँदो रहेछ नि त।
तर हामी त हेर्नुहोस् न, 5 वर्षको लागि संविधान निर्माण गर्दैछैनौँ नि।
त्यस कारणले गर्दाखेरि म के भन्छु भनेदेखि कतिपय कुराहरूमा चाहिँ मेरो चाहिँ पार्टीले राखेको कुराहरूमा मेरो पनि रिजर्भेसन होला, तर मेरो रिजर्भेसन आफ्नो ठाउँमा हुन्छ, होइन। तर म के भन्छु भने अहिले यही चाहिँ तपाईँको प्रक्रियामा चाहिँ जान नदिने, अवरुद्ध गर्ने प्रक्रियामा चाहिँ जान नदिने। अब हाम्रो के अरे कर्णजी त असाध्यै शालीन मान्छे है, उहाँले अलिक भर्खरै चाहिँ एकदम चाहिँ हामी विद्रोह नै गरिदिन्छौँ भनेर भन्नुभएको, उहाँले चाहिँ हामी छोडिदिन सक्छौँ नि त प्रक्रिया भनेको। म के आग्रह गर्छु फेरि पनि भनेदेखि प्रक्रिया छोडेर जाने होइन। हामी त कन्स्टिट्युसनल फोर्सेसहरू हौँ, हामी डेमोक्रेटिक फोर्सेसहरू हौँ। एउटा चाहिँ विभेदको विरुद्धमा लडेका मात्रै हौँ, लडेका हौँ नि। त्यो आफूले भनेको कुरा सबै 100% भएपछि हामी चाहिँ तपाईँको त्यो डेमोक्रेटिक नर्म्सहरू भ्यालु मान्छौँ, अरू बेला मान्दैन भन्ने कुरा पनि उहाँ जतिको चाहिँ व्यक्तिलाई सुहाउँदैन।
त्यही त प्रक्रियाकै कुरा गर्दा पनि एउटा विडम्बनायुक्त गुरुङजी, एउटा विडम्बनापूर्ण अवस्थामा छ क्यारे नेपालको राजनीति यतिखेर होइन।
त्यस कारण हामी प्रक्रियामा त जानु पऱ्यो नि, हामी प्रक्रियामा जानु पऱ्यो।
हिजो जसलाई प्रक्रिया चाहिएकै थिएन, आज त्यसलाई प्रक्रिया नभई भएको छैन। हिजो प्रक्रिया जसलाई चाहिएको थियो होइन अब सहमति नभई हुन्न भन्ने यो विडम्बनायुक्त यो हिजोको यति निकै इतिहासलाई बिर्सने है, यो पनि एउटा रमाइलो घटना भइराखेको छ।
यो त हाम्रो कल्चरको पनि कुरा हो नि, आफूलाई जे जे चाहिँ सजिलो हुन्छ, जे जे सर पर्छ त्यही कुराको चाहिँ वकालत गर्ने अरू कुरा हाम्रो छँदैछ नि।
छोड्नु पऱ्यो नि त सर, ती कल्चरलाई छोडेर तपाईँहरू राजनीतिक अलिकता आफ्नो आस्थाभन्दा, राजनीतिक दलभन्दा माथि, आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर संविधान निर्माण गर्ने यो ऐतिहासिक अवसर दोस्रो पटक गएको छ यो मुलुकले।
एक्ज्याक्टली, र त्यो सबै आउनुपर्छ भन्छु मैले।
खै सोचेको थियो
त्यस कारण मैले त उहाँ कर्णजीतिर फर्केर के अनुरोध गर्छु भने त्यो प्रस्ताव तपाईँले राख्न सक्नुहुन्छ। नेकपा एमाले काङ्ग्रेसले प्रस्ताव राखेर कुनै अपराध गरे होइन, कुनै अवैधानिक काम गरे होइन। हामी त्यसमा छलफल गरौँ न भन्छु। के अरे एमाले 7 प्रदेश भन्यो, तपाईँको रिजर्भेसन कहाँनिर छ त्यहाँ भनौँ ल, 7 प्रदेश हुँदैन 10 प्रदेशमा जाउँ या 8 प्रदेशमा जाउँ या 9 प्रदेशमा या चाहिँ 14 प्रदेशमा जाउँ, राख्नु पऱ्यो नि, डिस्कसन हुनु पऱ्यो नि, त्यहाँ छलफल हुनु पऱ्यो।
कर्णजी? यसो गर्दा के हुन्छ त?
अनि तपाईँको चाहिँ निर्वाचन प्रणालीमा एमाले चाहिँ के अरे उसले कङ्ग्रेसले एमाले चाहिँ जो चाहिँ तपाईँको चुनावी मेनिफेस्टोमा गरेको भन्दा पछाडि हट्यो, साँचो कुरा हो होइन।
ल प्रत्यक्ष
कमसेकम मिश्रित निर्वाचन प्रणालीमा आउनु पर्थ्यो। मिश्रित निर्वाचन प्रणालीमा तपाईँहरू आउनु किन नआउने? तपाईँहरू त्यहाँ आउनुहोस्, सङ्घीयतामा यो ठाउँमा चाहिँ आउँ, सहमति गरौँ होइन।
जुडिसियरीमा या न्याय प्रणालीमा चाहिँ तपाईँको चाहिँ संवैधानिक अदालत किन नबनाउने, किन हिचकिचाएको तपाईँहरू भन्नुहोस्। अनि एमाले काङ्ग्रेस तयार हुन्छ, एमाले काङ्ग्रेसले अगाडि सारेको प्रस्ताव त त्यो तपाईँको ढुङ्गामा लेखेको अक्षर त होइन नि, त्यो चाहिँ भनेपछि भन्यो भन्यो चाहिँ अब गयो गयो भन्ने होइन नि त। त्यो छलफलको लागि कुरो ल्याएको कुरामा त्यहाँ छलफल गरौँ न, त्यहाँ पनि करेक्सनको चाहिँ गुन्जाइस छ नि, सहमतिको गुन्जाइस किन छैन भन्छु म चाहिँ देख्छु है।
करणजी, गुरुङजीले देखाएको सही होइन त? ल भन्नुहोस् त। आयो प्रस्ताव, छलफल गरौँ, के छ, गिभ एन्ड टेक गरौँ, तलमाथि आउँ, मिलाउँ, कमन ग्राउन्ड खोजौँ।
गुरुङजीलाई त म यति सम्मान गर्छु, आजदेखि होइन विगतको संविधान सभादेखि। उहाँले भनेको कुरो ठिक हो। म के भनिराखेको रहेछु भने 7 प्रदेश हामीले लायौँ, अब तिमीलाई कति चाहिने हो माग, किनभने एकचोटि सुन्नुभयो होला ओलीजीले हामीले 6 प्रदेश भनेका छौँ, मान्दैनौँ भने हामी 4मा गइदिन्छौँ भन्ने सबैले सुनेका छ। हामीले नयाँ राख्नुपर्छ। विगतको अवस्थामा काङ्ग्रेस र एमाले जबसम्म राज्य पुनर्संरचना आयोग बन्दैन तबसम्म हामीले यो संविधानको काम अगाडि बढ्न दिन्न भनेको थियो नि। त्यो आयोगको बहुमत प्रतिवेदनमा त 10 प्रदेश छ, हामीले त मानेका छौँ, भनेका छौँ। अब फेरि हामीले अर्को भन्नु पर्यो त।
होइन, यो त हिजोको कुरो हो। अब अझ नयाँ नयाँ प्रस्ताव आयो भने त नयाँ प्रस्तावमा छलफल गरौँ, एक खालको साझा बिन्दु खोजौँ भन्नुहुन्छ नि त गुरुङजी।
खोइ कहाँ गर्ने छलफल त्यो मलाई बताइदिनुहोस् न।
संवाद समिति छैन,
संवाद समितिमा छलफलै हुँदैन।
के हुन्छ त्यहाँ?
त्यसलाई के गरिन्छ भने तपाईँलाई म प्रक्रिया बताइदिउँ, जनता समक्ष आउनु पनि पर्छ। राज्य पुनर्संरचना र शासकीय स्वरूप बाहेकका विषयवस्तु अहिले जुन भन्नुभयो तपाईँले विवाद समाधान उपसमिति जसको म संयोजक हुँ त्यहाँ दियो। यो दुईटा विषयलाई राज्य पुनर्संरचना र शासकीय स्वरूपमा हामी 3 पार्टीको बीचमा अनौपचारिक छलफल गर्छौँ र हामी सहमति बनाएर लाउँछौँ, त्यहाँ छलफल गर्नुहोला। 3 पार्टीले अनौपचारिक रूपबाट उडाएर लगे। 3 पार्टीले जहिले पनि त्यहाँ आउँदाको अवस्थामा के गर्नुभयो तपाईँ? हामी नजिक नजिक पुगेका छौँ, मिल्ने कोसिस गर्दैछौँ, मिलिसकेका छैन। अब 15 गते जुन लास्ट टाइम थियो त्यो दिन आएर अझ सहमति भइराखेको छ। 15 गतेको दिन त 8 बजे पनि उहाँहरू बसिराख्नु भएको थियो। हामीले हल्ला गर्दाको अवस्थामा हामीलाई दिनभरि बसालियो समितिमा, तपाईँ 3 पार्टी मात्रै बसेर छलफल गर्ने, त्यसपछि उहाँहरूलाई आएर भोलि बस्ने भन्ने कुरा गर्नुभयो। 16 गतेको दिनमा जब 3 पार्टीमा डिस्कसन भइराखेको रहेछ भने 3 पार्टीको बीचमा न सहमत असहमत प्रस्ताव लाउनु पर्ने थियो। एक पार्टीलाई वास्तै गरेका छैन, दुई पार्टीले हाम्रो त 404 को सिग्नेचर रहेछ, हाम्रो प्रस्तावमा किन छलफल हुँदैन भन्ने किन आयो? यो दादागिरी हो, ऐन कानुनको जरुरी छैन। मैले लाएँ 7, अब तिमीलाई 8 चाहियो कि नचाहियो भन्ने हो।
प्रस्ताव भनेकै त्यही त हो नि।
प्रस्ताव लाउने तरिका
प्रस्ताव भनेको हामीले यो राख्यौँ ल, तपाईँहरूको कुरो के छ, कमन ग्राउन्ड खोजौँ ल भन्ने होइन करणजी।
बिल्कुल त्यसको पनि तरिका हुन्छ, वे हुन्छ। यदि यही लाउने थियो भने त तपाईँको सुरुमा नै यो कुरा लगेर त 2/3 404ले पास गरेर संविधान बनाइदिए त भइहाल्थ्यो नि।
होइन, अब यो प्राविधिक कुरामा अल्झिने हो त, यो तरिका होइन, यो ऐनले दिएन, नियमावली अनुसार भएन भन्ने हो कि आएका प्रस्तावहरूमाथि छलफल गर्दै एक अर्कोलाई कन्भिन्स गराउँदै, आफू कन्भिन्स हुँदै, अरूलाई कन्भिन्स गराउँदै लास्टलाई बिचमा राखेर यसो गरौँ भन्ने हो। अहिलेको बेला के हो?
बरु सुशीलजीले तपाईँलाई नै म संविधान सभामा पठाउनु पर्थ्यो, म त ठाउँ छोडिदिन्छु। मैले तपाईँलाई के भन्छु भने जन औपचारिक फर्म हो, त्यही संवाद समिति न हो। त्यो औपचारिक फर्ममा यसको चर्चै हुँदैन भने कसले कसलाई कन्भिन्स गर्ने? जब तपाईँ र मेरो बीचमा छलफल हुन्छ भने अन्न कन्भिन्स गर्ने र लिने र दिने प्रश्न हुन्छ। तपाईँ त्यहाँबाट हाइज्याक गरेर 3 पार्टीमा लग्नुहुन्छ, त्यसलाई त मैले पटक पटक भने 3 पार्टीमै चर्चा गर्नुहुन्छ भने उपसमिति बनाइदिनुहोस्, औपचारिक रूप दिइदिनुहोस्। यदि औपचारिक रूप हुन्थ्यो भने त आज हामी सोध्थ्यौँ नि 3वटा नेतासँग, के गर्यो त तिमीहरूले यो 9 महिनामा तपाईँ कहाँ जानुभयो, के गर्नुभयो? अब अनौपचारिक कुरा के गर्ने त? अनौपचारिकको कुनै अर्थ हुन्छ? यस किसिमबाट डिरेल भएको, यो डिरेल गर्दाको अवस्थामा तपाईँले एकअर्कालाई किन कन्भिन्स गर्नु भएन भन्ने जुन प्रश्न हो, जहाँ छलफल हुन्छ त्यहाँ आफ्नो मत राख्ने, आफ्नो कुरा राख्ने, एकअर्कासँग कन्भिन्स गर्ने कुरा हुन्छ।
ए
म तपाईँलाई सुरुदेखि नै भन्दैछु औपचारिक प्लेटफर्ममा चर्चै छैन।
ल गुरुङजी, अवस्था यो रहेछ नि त है, छलफलै नगर्ने, सिधै हस्ताक्षर सङ्कलन गर्ने अनि गणितको आधारले संविधान निर्माणको लागि एउटा दबाब दिने होइन,
होइन, अवस्था यो रहेछ, अवस्था यो होइन, छलफल भएकै छ। म कहाँ त्यो समाज सुन्नु न, होइन होइन, त्यो कहाँ त्यस्तो हुन्छ, कहाँ त्यो दुनियाँले देखाएको छैन। म के भन्छु भनेदेखि यो लक्ष्मणजीले भनेको कुरा म के देख्छु भनेदेखि अहिले चाहिँ नेपालको पोलिटिक्स जुन दुई ध्रुवमा जान खोजिरहेछ नि, यसमा दुई ध्रुवमा जुन जान खोजिरहेछ, यो चाहिँ यो संविधान निर्माणको कोर्समा यसमा एक खालको अविश्वास, एक खालको आग्रह पूर्वाग्रह, यसले मात्रै काम गरिरहेछ क्या।
गइ नै सक्यो।
हामी अहिले छलफलमा पनि तपाईँको चाहिँ तेरो राज्यकै के अरे राज्य संसदमा के हो त तिम्रो धारणा, कहाँसम्म आउन सक्छौ भन्ने हामी छलफल गरिरहेको छैन नि। हामी निर्वाचन प्रणालीमा कसरी जाने, के हुन्छ त, हाम्रो चाहिँ सहमतिको बिन्दु के हुन सक्ला, के अनुमान छ भनेर चाहिँ तपाईँको प्रश्न छैन।
त्यही त, अब मैले अघि भने नि, तपाईँहरू जस्ता नेताले विश्वासको वातावरण सिर्जना गर्नको लागि तल तहमा एउटा भूमिका खेल्नु पर्यो,
हामीले त्यही हामीले डिस्कसन गरिरहेको छौँ। यो चाहिँ अविश्वासको जुन सुन न, यो होइन, यो बिल्कुल होइन, बिल्कुल होइन, यो बिल्कुल होइन। यो चाहिँ जुन अविश्वासको स्थिति छ यसलाई दूर गर्नु पऱ्यो क्या। तपाईँ हामी सबैले चाहिँ दूर गर्नु पऱ्यो।
त्यही त भन्दैछु म।
अविश्वास जुन चाहिँ एक खालको अविश्वास तपाईँले सुरुमै भन्नुभएको छ नि, जोगी देखेर भैँसी डराउने, भैँसी डराउने, त्यो त अविश्वासको कारणले हुने हो नि त।
तपाईँहरू जस्ता लाग्नु पऱ्यो नि, खै त अनि के हेरेर बस्नु भएको छ?
भैँसीले चाहिँ जोगीले चाहिँ मलाई हाने उस गरिहाल्छ कि भन्ने, भैँसीले जोगीले चाहिँ मलाई भैँसीले हानिहाल्छ कि भन्ने एक दुईटै भागे स्थिति जुन भइरहेछ, यसलाई हामीले ठिक ट्र्याकमा ल्याउनु पऱ्यो। म त त्यो देख्छु कि
त्यो त ट्र्याकमा ल्याउनु पर्यो, थाहा छ कसरी ल्याउने भनेर सोधेँ मैले।
कङ्ग्रेसका नेता सुन्नु न, काङ्ग्रेसको नेताले के के बोल्यो, एमालेको केपी ओलीले के बोल्यो, प्रचण्डले पाँच थर र धनुषामा गएर जनकपुरमा गएर या धनगढीमा गएर के बोल्यो भन्नेतिर गयो भने त त्यो चाहिँ झन् फाट्दै जान्छौँ हामी, होइन? हामी चाहिँ तपाईँको माघ 8 गते संविधान ल्याउने कुरामा प्रतिबद्ध गरेका हामी राजनीतिक दलका चाहिँ दलहरूले
माघ 8मा त संविधान आउँदैन, तपाईँहरू कसले बोल्ने भनेर डराइरहनु भएको छ, बोलिदिनुहोस्। माघ 8मा संविधान आउँछ, जनतालाई नढाँटौँ, यो सबै झुट है गुरुङजी।
होइन होइन होइन, तब तपाईँको मुखमा पनि कुनै त्यस्तो सरस्वती छैन जसले चाहिँ माघ 8 आउँदैन भने नआउने कुरा आउँदैन।
मेरो सरस्वतीको कुरै भएन, मैले यथार्थ देखेर भनिराखेको छु, राजनीतिक परिदृश्य
त्यो सम्भावना त अहिले पनि छ नि, सम्भावना अहिले पनि छ, सम्भावना अहिले पनि छ। म किन देख्छु भनेदेखि 7 प्रदेश चाहिँ एमाले र काङ्ग्रेसले 7 प्रदेश भन्यो ल। अब माओवादीले चाहिँ के अरे हाम्रो 10-11 प्रदेश हो भनिरहेछ होइन, कहीँ न कहीँ कम्प्रोमाइजिङ कुरा चाहिँ त्यहाँ खोज्न सक्छौँ नि हामी, त्यहाँ हामी खोज्न सक्छौँ।
होइन, प्राविधिक रूपले नै समय नपुग्ने देख्छु माघ 8लाई त। म माघ 8मा स्टिक भइनँ,
त्यो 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 लामो चाहिँ यो 2-3 महिना कुरा चाहिँ तपाईँको चाहिँ छोटो समय होइन। यदि चाहिँ खुला मनले साँच्चै नै सबै चाहिँ तपाईँको खाला खाला गरेर चाहिँ गर्ने भने त्यो चाहिँ त्यहाँ सम्भावना देख्छु मैले, त्यहाँ सम्भावना देख्छु कि नाममा चाहिँ विवाद भयो भने नाम चाहिँ कसरी गर्ने त्यहाँ पनि म सम्भावना देख्छु।
त्यही त गुरुङजी। अब एकैछिन है,
सुन्नु न, सम्भावना कुरा चाहिँ गर्न पाइन्छ नि। अनि तपाईँको शासकीय स्वरूपमा जुन अघि उहाँले भन्नुभयो, म त के देख्छु भने मधेसवादी म चाहिँ मैले चाहिँ के अरे बुझाएर र गलत कुरा तपाईँले करेक्सन गरिदिनु होला। मैले देखेको मधेसवादी सबै दलहरू के अरे उपेन्द्र यादवको बाहेक सबै पार्लियामेन्ट्री पार्टी सिस्टमको विरोधमा होइन,
सुधारेकै संसदीय व्यवस्थाकै समर्थनमा छन् होइन तपाईँको दृष्टिकोणमा?
विरोधमा होइन, होइन विरोधमा होइन। म के चाहिँ सम्भावना देख्छु अझै पनि भनेदेखि इभेन चाहिँ ए माओवादी लगायतका जो ती तिनवटा ठुला दल भनिएकाहरू छन्, यी दलहरूको चाहिँ सबैको चाहिँ एउटा साइकोलोजी के छ भने अब राष्ट्रपति प्रणालीमा गयो या चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा गयो भने कुनैलाई कन्फिडेन्स छैन क्या म प्रधानमन्त्री हुन सक्छु चुनेर भन्ने छैन क्या। त्यस कारणले त्यो सहमति सुन, सहमति त्यहाँनिर हुन्छ, त्यस कारणले सहमतिको ठाउँ त्यहाँ देख्छु मैले के साइकोलोजीको कुरा पनि आउँछ नि नेताहरूको चाहिँ वार्तामा बस्ने नेताहरूको चाहिँ कुराले गर्दाखेरि।
त्यो त तपाईँहरूलाई पनि नभएर ब्याक ट्र्याक भयो होला नि त। सहमति के प्रत्यक्ष निर्वाचितमा हुन्छ भन्नुभयो?
त्यस कारणले अब सुधारको चाहिँ सङ्केत म कहाँ देख्छु भने सुधारको सङ्केत चाहिँ निर्वाचन प्रणालीमा गर्नुपर्छ भन्ने ठान्छु मैले, त्यहाँ चाहिँ सम्भावना चाहिँ छ।
ल म गएँ, तपाईँले शासकीय स्वरूपको उल्लेख गर्नुभयो होइन गुरुङजी?
जुडिसियरी पनि अब जे के के जुडिसियरी इन्क्लुसिभ बनाउनु पऱ्यो भन्ने कुरामा उहाँहरूको चाहिँ माग छ, त्यो कुरामा चाहिँ एमाले काङ्ग्रेस चाहिँ सुधार्नुपर्छ भने सुधार्नु पऱ्यो नि संविधान आउने शर्तमा।
शासकीय ठिक छ, म निर्वाचन पद्धतिमा आउला है। शासकीय स्वरूप त हेर्नुहोस् त, यतिखेर हिजो तपाईँहरूले घोषणापत्रमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर जानुभयो हो नि, यतिखेर होइन होइन एकैछिन
घोषणापत्रमा त कसो के के छोडिदिनु न, कम्प्रोमाइजमा मैले मेरो कुरा गरिराख्ने, सुशीलजीले सुशीलजीको कुरा गर्ने, कर्णजीले कर्णजीको कहाँ मिल्छ?
गुरुङजी, होइन होइन, कम्प्रोमाइज यसरी हुनुपर्थ्यो नि त। अब यतिखेर एकीकृत नेकपा माओवादी होइन, मेरो आग्रह होइन, मेरो प्रश्न हो, यथार्थ प्रश्न, यथार्थपरक प्रश्न।
भने तपाईँको आग्रह एउटा कुरा होला, आशा एउटा कुरा होला, अपेक्षा एउटा कुरा होला, तर सम्झौता गर्दाखेरि त हामी आफ्नो आफ्नै कुराले सम्झौता गर्छौँ नि, एउटा गिभ एन्ड टेक त्यहाँनिर पनि हुन्छ नि।
गुरुङजी सुन्नुहोस् न, तपाईँहरू सम्झौता गर्दाखेरि पोलराइज नहुने किसिमले सम्झौता गर्नु पर्थ्यो क्या। तपाईँहरूको लागि त एकीकृत नेकपा माओवादी अहिले प्रत्यक्ष निर्वाचित राष्ट्र प्रधानमन्त्रीमा आउनु त तपाईँहरूको लागि खुसीको कुरा हुन सक्थ्यो नि। माओवादीलाई धन्यवाद, तपाईँहरूले एक खालको छलफलको अवसर सिर्जना गर्न सक्नुहुन्थ्यो नि।
त्यहाँ पनि त्यहाँ होइन,
तपाईँहरू के गर्दैन भयो भने ठ्याक्कै नेपाली काङ्ग्रेसमा मिल्दैन भने आरोप छ उहाँहरूको।
त्यो त ललिपप मात्रै हो, हामीले बुझेका छौँ त्यो कुरा, त्यो त ललिपप मात्रै हो,
ए माओवादी ललिपप देखायो तपाईँहरूलाई।
देखाएको मात्रै हो, हामीले बुझेका छौँ।
यति छ अविश्वास। उहाँहरूकै घोषणापत्र अनुसार मान्दिँदा पनि ललिपप भन्ने खालको बुझाइ।
मान्दिनँ होइन, मान्दिनँ के कसैले कहीँ ठाउँ भाषण गरेर हुन्छ? भन्नुहोस् न, त्यहाँ आएर चाहिँ भन्नुहोस् न।
कर्णजी, मैले शासकीय स्वरूपमा छोटो तपाईँको टिप्पणी लिइहालेन भन्नुहोस् त।
अब हेर्नुहोस्, मेरो टिप्पणी भन्नुहुन्छ भने पार्लियामेन्ट्री सिस्टमको उहाँहरू विरोधी होइन भन्नुभयो, म त समर्थक नै भन्छु नि। हामी मधेसवादी पार्टीहरू पार्लियामेन्ट्री सिस्टमको हामी समर्थक हो, विरोधी होइन उहाँ भन्नुभयो। म त अझ प्रश्न के भन्छु भने हामी समर्थक हो।
त्यति साह्रै नभनौँ भनेर पनि
मैले नभने पनि म
हिजोकै पार्लियामेन्ट्री सिस्टमको समर्थक अझै पनि त्यस्तै हुनुपर्छ भने हो।
पार्लियामेन्ट्री सिस्टम हो, त्यता संविधानमा लेख्दाको।
ठिक थियो हिजोको पार्लियामेन्ट्री सिस्टम, ठिक थियो कर्णजी। म आएँ त्यसैमा क्याटेगोरिकल्ली हेर्नुहोस् त, जुन खालको एउटा स्टेबल गभर्मेन्ट लामो समय हुन सकेन होइन, अनि सभासद जस्ता जुनको जनताले जिताएर पठाएका प्रतिनिधिहरूको किनबेचसम्म कुरा आयो होइन, ब्याङ्किङ क्लब थुनिएका कुराहरू पनि आयो होइन, ठिकै थियो त्यो तरिका।
तपाईँ एउटा कुरा भन्नुहोस्, त्यो सिस्टमले किनबेच गरे हो, त्यो सिस्टमले स्टेबिलिटी नभएको हो, कहीँ पनि छैन,
सिस्टममा लुप होल्स छ नि त, यसलाई सुधार्नु आवश्यक छैन।
कहीँ पनि छैन। तपाईँको यो देशले गरेन। इन्डियामा तपाईँको यो खरिद बिक्री हुँदाखेरि मुद्दा चलाइयो कि चलाइएन, सस्पेन्ड गरियो कि गरिएन?
इन्डियाको उदाहरणतिर नजाउँ न, नेपालको मौलिकतामा हेरौँ त,
नेपालको मौलिकता अर्को छैन, के फरक छ हाम्रो र इन्डियामा?
सुधार्नु आवश्यक छ कि छैन संसदीय व्यवस्थालाई?
सुधार्न त के छ भने, सुधार्न त के छ, मैले पनि अहिले कोट लगाएको छु, गएर ब्रस लगाएर केही फरक पर्ने होइन। सुधारिएको आवश्यक छ कि छैन भन्ने कुरा त हामीले लेख्दाको अवस्थामा जहाँ कहीँ लुपहोल छ त्यसलाई सुधारौँला भन्ने कुरालाई त कसैले राम्रो कुरा आउँछ भने अन्यथा भन्नु हुँदैन।
ल
म तपाईँलाई सुशीलजी एउटा कुरा मात्रै भन्दैछु, पृथ्वीजीले अघि जुन भन्नुभयो नि, यो 7 प्रदेश शासकीय स्वरूप निर्वाचन प्रणाली 3 पार्टीको बीचमा लगातार छलफल 6 महिनादेखि भइराखेको छ, अनौपचारिक नै थियो। त्यही प्रस्तावमा काङ्ग्रेस एमाले आत्तिएर यो प्रस्ताव लाउनु पर्थ्यो वा प्रचण्डजीसँग भन्नु पर्थ्यो। त्यहाँ छलफल त उहाँहरूको बिचमा मात्रै भइराखेको छ, हाम्रो बिचमा त हामी छलफलको कुनै केन्द्रमा छैनौँ। तपाईँ 7 प्रदेशको सट्टा तपाईँले कति माग्नु भएको हो, उहाँको प्रस्ताव राख्दै हुन्थ्यो। तपाईँको निर्वाचन पद्धतिमा यसको सट्टा तपाईँको के छ? शासकीय स्वरूपमा जसरी उहाँ भनिराख्नु भएको छ, नजिकै नजिक छन् उनी पनि, वास्तवमा नजिक हो वा फरक हो त्यहाँ सोधिए भने आज यो प्रस्ताव जुन म्यान्डेट दिया थियो, समितिले अनौपचारिक छलफल गर्नुहोस् भन्ने म्यान्डेट दिया थियो, विमति भएर पनि 3 जनाको प्रस्ताव आएको भए त हामीले आज त ओन गर्थ्यो नि, हामी त छलफल गर्थ्यो नि, हामी कुन पक्षमा जाने, काङ्ग्रेस एमालेमा कुन कहाँ जाने, हामी माओवादीमा कहाँ जाने भन्ने कुरा त हामी गर्थ्यौँ। यो त के भयो भने छलफल गर्दा गर्दैको अवस्थामा आज पनि छलफल हुँदैछ, छलफल हुँदा हुँदैको अवस्थामा एउटा के देखायो भने मसँग 2/3 छ, तिमीहरू मान्ने भने मान, नभए हामी यो संविधान बनाउँछु भन्ने आउँदाखेरि अविश्वास आएको त्यहाँबाट हो। यो अविश्वासलाई मेट्नलाई हामीले के गर्नुपर्छ भने जुन प्रस्ताव विधिवत रहेछ त्यसलाई लिएर जाउँ, यो सन्दर्भ सामग्री पनि लिएर जाउँ, मैले अघि नै भने फाइलमा राखौँ, सन्दर्भ सामग्री भनौँ, त्यहाँ गएर हामी फेरि छलफल गरौँ। अब संवाद समितिको समय सिद्धिसकेको छ भने अब हामी त्यहाँ जाउँ, हामीले सभामा जाउँ, सभाले जे निर्णय गर्छ, जे जस्तो गर्छ त्यो मानौँ भन्ने हो।
त्यहाँ भनेको संविधान सभाको पूर्ण सभा हाउसमा। गुरुङजी, कर्णजीको जुन अहिले प्रस्ताव आयो नि होइन, त्यसलाई सन्दर्भ, तपाईँहरूको प्रस्तावलाई सन्दर्भ सामग्री रूपमा लिएर जाउँ, यसलाई पूर्ण हाउसमा गएर छलफल गरौँ, टुङ्गो लगाइदिउँ, अनि के हो सर नराम्रो कहाँ चाहिँ छ यहाँ?
त्यस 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 त्यसमा मैले के देख्छु भने नि, जस्तो उहाँले भन्नुभयो एमाले काङ्ग्रेसले चाहिँ तपाईँको जुन प्रस्ताव ल्यायो त्यसले अविश्वास जन्मायो, त्यो पनि म साँचो कुरा मान्छु, आशंका त जन्मायो नि, मधेसवादी र चाहिँ माओवादीलाई आशंका जन्मायो। तर त्योभन्दा अगाडिको चाहिँ के अरे परिस्थिति हेर्दाखेरि सहमति चाहिँ गर्नुपर्छ, सहमति गर्नुपर्छ भने चाहिँ सहमतिको स्थिति कहिले नहुने भनेपछि त सहमति गरेर यिनीहरूले चाहिँ टार्न खोजेको छ भने एमाले काङ्ग्रेसलाई पनि तपाईँ त्यस्तो लागेर चाहिँ ल एउटा प्रस्ताव त लैजानु पर्छ भनेर ल्याएको हो भने त यो त मैले अघि पनि भने नि, यो आशंकैले तपाईँको उसै उसले गरी चाहिँ गर्दा यो स्थिति भएको छ।
होइन, यो त सबैलाई थाहा भयो, आशंका कार्यकलाप हो है।
त्यस कारणले म बेसी के दिनु होइन, सुशीलजी चाहिँ हामीले के के दिनुपर्छ भने जनतालाई पनि त्यो कुरा बताइदिनुपर्छ होइन। मैले त अझै पनि के देख्छु भनेदेखि साइडलाइन बैठक मिटिङहरू धेरैभन्दा धेरै हुनुपर्छ, इन्फर्मल मिटिङहरू ज्यादा हुनु, 10वटा इन्फर्मल मिटिङ हो भने एउटा चाहिँ फर्मल मिटिङ बस्नुपर्छ क्या। हामी त के अहिलेसम्म उहाँ चाहिँ हुनुहुन्छ, म त छुइनँ अहिले होइन। संविधान संवाद समितिको बैठक भनौँ, संवाद समितिको बैठकमा गयो, ऊ रामचन्द्र पौडेलले उही कुरा बताउँछ, केपी ओलीले उही कुरा बताउँछ, प्रचण्डले उही कुरा भन्छ, अनि बाजाबाज गर्छन्, अनि निस्क्यो चिया खाएछ, ल कहिले गर्ने फलाना दिन फलाना दिन पनि त्यही प्रक्रिया दोहोरिरहन्छ। भनेपछि त हामी त जहाँका त्यहीँ छौँ, रोटेपिङ खेलिरहेकै छौँ हामी।
भनेपछि घनीभूत खालको छलफल हुनै सकिरहेको छैन।
त्यस कारणले घनीभूत खालको छलफल अझै हुनुपर्छ, इन्फर्मल मिटिङ नै हुनुपर्छ क्या ज्यादा। एक्लै अर्कोलाई चिन्नु पऱ्यो नि, कुन तहसम्म ऊ आउन सक्छ भन्ने चिन्नुपर्छ क्या। डायलगको चाहिँ यो के अरे तपाईँको मस्कत यो हुन्छ नि।
तर एउटा आशंका गर्नुभयो नि कर्णजीले, सुन्नुहोस् त, अहिले नेपाली काङ्ग्रेस नेकपा एमालेसँग 2/3 मेजोरिटी छ, भएन भने जाउलान् त हामी देखाइदिउँला भन्ने खालको तङ्गाई पनि रहला।
हामी त्यस्तो गरिरहेका छैनौँ कि देखाइदिउँ भने त्यो त प्रक्रियामा जाँदाखेरि दुई तिहाई निर्णय हुन्छ भने त्यो उहाँहरूलाई पनि भलिभाँति थाहा छ, हामीलाई पनि थाहा छ नि।
नेपाली राजनीतिक संस्कारमा त्यो भए हो नि, हिजो पनि भए हो नि, होइन?
त्यसको लागि त चाहिँ ल हामीसँग बहुमत छ भनेर चाहिँ लाठो देखाउने कुरा त मूर्खतापूर्ण कुरा हुन्छ नि। हामी त्यस्तो गरेका होइन नि।
देखाइरहनु भएको छ तपाईँहरूले भन्ने कुरो आयो त यहाँ।
किन के देखाइरहनु
सकिएन भने हेरौँला नि त, सहमति गर्ने भए गर, होइन भने 2/3 मेजोरिटी छँदैछ, नत्र गरिदिउँला हामी भन्ने छ भन्ने आयो नि त।
भने सहमति त गर्नु पऱ्यो, सहमतिको विकल्प छैन, सहमतिको विकल्प छैन नि, सहमति त गर्नु पऱ्यो।
फेरि मेरो प्रश्न नि, कर्णजीले पनि शङ्का गर्नुभयो, सहमति भयो होस् भएन भने त हामीसँग 2/3 मेजोरिटी छँदैछ।
अनि सहमति भएन भने के संविधान नबनाउने? दुनियाँमा चाहिँ 100% सहमति भएको ठाउँ कहाँ हुन्छ, कहाँ हुन्छ भन्नु न।
होइन होइन, फेरि प्रश्न बुझिदिनु पऱ्यो गुरुजी, सहमतिमा जति तपाईँहरू घनीभूत रूपमा लाग्नु पर्थ्यो, संवेदनशील भएर लाग्नु पर्थ्यो, लागेन भन्ने कुरो आयो नि त।
मैले चाहिँ थ्योरिटिकल कुरा गरेको छु, क्या, सहमति नै भएन भने संविधान नआउने नेपालमा
मैले प्र्याक्टिकल कुरो गरेँ, तपाईँहरू चाहिँ सहमतिको नाम मात्रै लिनुभयो, कर्णजीको अनुसार क्या सहमतिको नाम मात्रै लिनुभयो, तर जुन ढङ्गले सहमतिको लागि संवेदनशीलता देखाउनु पर्थ्यो त्यो आएन भन्ने कुरो आयो त, आएन होइन त।
भन्नु न। त्यो त मैले भनिरहेको छु, पर्याप्त होमवर्क भएन भने मैले भनिरहेको छु।
नेपाली काङ्ग्रेस नेकपा एमाले सहमतिको लागि संवेदनशील भएन भन्नु भएको छ।
किन भएन?
खै तपाईँलाई त्यो कर्णजीको आरोप हो है।
उहाँले चाहिँ यो आरोप उहाँले भन्नुभयो, सुन्नु न, उहाँले भन्नुभयो, अब उहाँले नाम नलिए पनि झलनाथ खनाल चाहिँ तपाईँको अमेरिका मान्छे बिरामी हुन्छ, बाँच्न त पऱ्यो नि बाबा, होइन?
होइन, म यो व्यक्तिगत कुरातिर गइनँ है गुरुजी।
अब के अरे तपाईँ केपी ओली चाहिँ तपाईँको चाहिँ थाइल्यान्डमा जानु पऱ्यो नि।
होइन, मैले यो यतातिर कुरा गरिनँ।
अनि अलि चाहिँ तपाईँको प्रचण्डजी तपाईँको चाहिँ पाँच थर जानुभएको छ, झन्डी जानु छ, यता वार्ता छोडेर जानुभएको छ, भाषण गर्नुभएको छ, ललकार्नु भएको छ, हामी सरकार फाल्छौँ, सिंहदरबार पर्छ, यो पनि उसको अधिकारको कुरा हो नि।
मैले भन्न खोजेको चाहिँ कर्णजीको आरोप यहाँ के आयो भने, गुरुजी सुन्नुहोस् है त, कर्णजीको आरोप के आयो भने
तर नमिल्दै गएपछि त भन्ने भयो एउटाले अर्कोलाई, होइन? त्यसलाई चाहिँ साह्रै धेरै अन्यथा सोच्नुपर्छ भन्ने मलाई लाग्दैन क्या, भन्छ त्यो कुरा नमिलेपछि।
तपाईँलाई के लाग्छ?
तर यो कुराले चाहिँ स्थिति डिटोरेट गर्ने बाहेक चाहिँ सच्याउँछ, रियलमा ल्याउँछ, लिगमा ल्याउँछ, लिगमा ल्याउँदैन यस्तो कुरा के।
होइन, कर्णजीको एउटा गम्भीर एउटा खालको उहाँको चिन्ता के देखियो भने मैले अघिको प्रश्नमा र उहाँको उत्तरमा तपाईँहरू विशेष गरी नेकपा एमाले नेपाली काङ्ग्रेस अहिले सहमति भए भइहालोस्, हाम्रै एजेन्डामा भएन भने हामीसँग 2/3 मेजोरिटी छ भन्ने खालको दम्ब पालिराखेका छन् भन्नुभयो उहाँले।
त्यो छ भने हामीले भन्नु पर्दैन नि, त्यो त्यसै त्यसै छ नि।
होइन, त्यो दम्ब क्या, दम्ब छ त्यसो भए उहाँले त्यो भन्नु भएको छ,
त्यो त्यो किन दम्ब भन्ने? त्यस्तो दम्ब रियल कुरा छ कि छैन भन्नुहोस् त।
2/3 छ त, त्यही त, सहमति भएन भने हामी देखाइदिउँला भन्ने दम्ब छ भन्नुभयो नि त कर्णजीले।
अनि छ भन्ने कुरा पनि तपाईँ दम्ब हुन्छ। सही सही कुरा बताउने जनतालाई देखाइदिउँला भन्ने कुरा त उहाँले के अरे आशंका नगर्नुभयो, हामीले भनेका छौँ।
बेकारको आशंका भइराखेको छ भन्ने कुरा आयो त कर्णजी।
कस्तो कुरा गर्नुहुन्छ उहाँले, त्यही गर्नु होला भनेर चाहिँ यिनीहरूको दुई तिहाई बहुमत छ, यसरी गर्ने भनेर चाहिँ यिनीहरूले चाहिँ ल्याएको हुन् भनेर चाहिँ सोच्नु भएको छ। त्यो अविश्वासको कारणले त्यस्तो कुरा पैदा भइरहेछ नि, त्यो पनि अस्वाभाविक ठान्दिनँ म क्या। उहाँले त्यो कुरा गर्ने कुरामा चाहिँ एकदमै अविश्वासकै कारणले यस्तो कुराहरू भइरहेछ।
त्यही त, अविश्वासको सुन्नुहोस् त, यो अविश्वास बिचमा पुल हाल्ने काम गर्नु पर्यो
अविश्वासलाई मेटाउनलाई यस्ता कुराहरू गर्नुपर्छ। मैले अहिले भने धेरैभन्दा धेरै चाहिँ तपाईँको चाहिँ होमवर्कहरू गर्नुपर्छ अविश्वासलाई चाहिँ अन्त्य गर्नलाई। त्यो काम भएको छैन, एक अर्कोलाई मन विन ओभर गर्नु पऱ्यो नि।
कर्णजी। धेरै धेरै नै अविश्वास भयो भन्ने कुरो आयो, 2/3 मेजोरिटी हुने हो, अब तपाईँहरूलाई चाहिँ उहाँहरूले यसो गर्न लाग्यो हो कि भन्ने बढी आशंका भयो भन्ने कुरो गर्नुभयो। खास त्यस्तो होइन, सहमतिको लागि पहल गरौँ भन्ने उहाँको प्रस्ताव आयो।
होइन, यो कुरा त हामीले भनिराखेको कुरा उहाँ भन्नुभयो भने यही कुरा उहाँले पार्टीमा उठाइदियो भने मलाई लाग्छ यो ठाउँमा पुग्छु। जुन सौहार्दपूर्ण वातावरणको उहाँले जुन कल्पना गर्नुभएको छ त्यो वास्तवमा राम्रो हो। किनभने हामीले हेर्नुहोस् के पनि भनेका छैनौँ। हामीले के भन्यो भने हामीले संविधान सभाबाट संविधान कसरी बनाउने भन्ने कुरा अन्तिम संविधानको हामीले प्रस्तावनामा लेख्यौँ। प्रस्तावनामा हामीले के भनेका छौँ भने विगतको क्रान्ति, विगतको आन्दोलनको भावनालाई विचार गरिकन सर्वसम्मति, सहमतिको आधारमा, सर्वसम्मति भने सहमतिको आधारमा हामीले नयाँ संविधान निर्माण गर्छौँ भन्ने कुरा बने हो। त्यो कुनै त्यो होइन, त्यो मैले प्रस्तावनाको कुरा गरेँ।
सहमति गर्न सकिएन भने प्रक्रियामा जाने कुरा नि त गरे हो नि।
यो तपाईँको मोटामोटी तपाईँको लजिक त्यहाँ त्यो रहेछ। त्यसपछि तपाईँको के भन्यो भने संविधानको धारा 138(1) क जुन कि मधेस आन्दोलन भएपछि संशोधन हो, कसरी हामीले राज्यको पुनर्संरचना गर्छु भन्ने एउटा खाका कोरियो। त्यो खाकामा के लेख्यो भने संविधानमा उल्लेख भएको कुरामा भनिराखेको छु। 138(1) क मा के लेख्यो भने मधेसी जनता लगायत जनजाति, दलित, महिला, पिछडेका क्षेत्रका जनताहरूको आकांक्षाहरू देशमा विद्यमान भेदभाव, शोषणको अन्त गर्नको लागि राज्यको पुनर्संरचना गर्छौँ भन्ने कुरा भयो। यो सात प्रदेशले कसको भावना जोगाइदियो त? कसको भावना जोगायो?
ए भनेपछि हिजोको त्यो सहमति, त्यो प्रतिबद्धताको डेभिएट भएर आयो प्रस्ताव, होइन?
कुन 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 क्रान्तिको भावना थियो यो?
तपाईँ त्यही भन्नु भएको छ।
यो कुन आन्दोलनले मागेको थियो? कसको सहमति थियो? कोसँग सम्झौता थियो? त्यसकारणले म के भन्छु भने तपाईँले प्रस्ताव जुन लाउनु भयो त्यसलाई छलफल गर्न अहिले बाध्य गरिराख्नु भएको रहेछ भने तपाईँले जहाँ 3 पार्टीको सहमति थियो भने त्यहाँ प्रचण्डको सही किन गराउनु भएन? प्रचण्ड इन्कार गर्थ्यो, राज्य पुनर्संरचनामा इन्कार गर्थ्यो। आज तपाईँ हामीसँग इन्कारी खोज्ने? हामीले त दियौँ राइट, जा प्रचण्डजीसँग कुरा गर। प्रचण्डजीलाई नै भन्नुपर्ने थियो 7 प्रदेश तिमीलाई मान्ने छ कि छैन, यो निर्वाचन प्रणाली मान्ने छ कि छैन, यो शासकीय प्रणाली तिमीलाई मान्ने छ कि छैन। उहाँ लेख्नुहुन्थ्यो यो सबै मलाई मान्ने छ वा सबैमध्ये यो मलाई मान्ने छ, यो मान्ने छैन भने हामीले दिएको म्यान्डेट अनुसार अनौपचारिक वार्ताबाट आएको प्रस्ताव यो हुन सक्थ्यो। तर यहाँ के गरियो भने एकातिर छलफल गर्ने, अर्कोतिर 404 को प्रस्ताव लाएर गिन्ती गरेर राखिदिनु भयो। आज तपाईँलाई म भन्दैछु, अब त्यहाँबाट पनि के गरियो भने सकिएन भने आज 42 को रामचन्द्रजीले बनाए यो समितिका 42 जनाले सही गरिसकेका छ। त्यही हाम्रो अमरेश नारायण सिंहजीले भन्नुभयो यो कहाँको काङ्ग्रेसी प्रस्ताव हो?
अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहले कहाँको हो प्रस्ताव? न तिमीहरूले संसदीय दलमा कुरा गरेका छ, न कार्य समितिमा कुरा गरेका छ, न तिम्रो मेनिफेस्टोको प्रस्ताव हो भने कुनै नेताले राखेको प्रस्ताव त डेमोक्रेटिक प्रस्ताव हुन्छ, त्यसलाई अरू सदस्यले मानिदिनु पर्छ। मलाई सही गर्न भने मैले गरिनँ, मधेसको विरुद्धमा म जाँदिनँ, मधेसको चाहनाको विरुद्धमा जाँदिनँ, संविधान र नियमको विरुद्धमा जाँदिनँ भने बोले। यो प्रस्ताव के हो भन्ने कुरा त तपाईँ यसै देखिराख्नु भएको छ। भोलि आउला एमालेमा पनि पृथ्वीजी जस्ता मान्छेहरूलाई चित्त नबुझ्दा त्यहाँ पनि कुरो आउन थाल्छ, बोल्न थाल्छ।
म फेरि आएँ है त गुरुङजी, यहाँ चुरो कारण छ नि, सहमति हुन नसकेका चुरो कारण के देखिन्छ भने नेपाली काङ्ग्रेस र एमाले ल्याएको प्रस्ताव यो हिजोको जनआन्दोलन, मधेस आन्दोलन, 62-63का आन्दोलनको मूल भावना विपरीत भयो भन्ने उहाँहरूको यो प्रतिको दृष्टिकोण रह्यो
अहिले नबोले पनि नगरे पनि भोलि बोल्न बाध्य हुनुहुन्छ।
भने यो त अब जारी हुने बेला भएर यसो भयो भने त उहाँले भन्ने कुरा जायज हो क्या।
है।
सबै कुरा छोडो, यो चाहिँ हामी कसरी मान्छौँ भन्नुहुन्थ्यो। यो त छलफल गरेर चाहिँ यो जनआन्दोलनको भावना विपरीत छ भनेर चाहिँ अहिले पनि भन्ने ठाउँ छ नि। एमाले काङ्ग्रेसले चाहिँ अगाडि ल्याएको 7 प्रदेश चाहिँ जनआन्दोलनको चाहिँ के भावना या चाहिँ धारा 138 को भावना अनुकूल छैन भने त्यही कुरा भनौँ, त्यही कुरा छलफल गरौँ न। यो भएन, यो चाहिँ करेक्सन गर्नु पऱ्यो भन्न सकिन्छ सकिँदैन?
त्यो भनिरहनु भएको छ त उहाँहरूले, हामीसँग औपचारिक ढङ्गले यो प्रस्ताव आएन, तीन दलमै अड्किराखेको छ, हामीसँग आएन भनिरहनु भएको छ उहाँले।
त्यो स्पेस छ, we deserve that space. हामी त्यो चाहिँ छौँ नि। तपाईँको तिमीहरूले चाहिँ हामीसँग नसकेर किन फ्याँकै ल्यायो भन्ने आधारले मात्रै त कुनै तर्क हुँदैन नि त। त्यसमा छलफल गरौँ। म भन्छु, मैले त अझै पनि के मैले तपाईँलाई चाहिँ के अरे आशावादिता चाहिँ जाहेर गरे भन्दाखेरि अझै पनि म चाहिँ उहाँ चाहिँ लक्ष्मणजीले चाहिँ भनिराख्नु भएको छ, हिजो चाहिँ जे सहमति भएको थियो 69 साल जेठ 2 गते चाहिँ जे सहमति भएको थियो नि, त्योभन्दा चाहिँ मधेसमा चाहिँ के अरे प्रान्त फरक त छैन अहिले ल्याएको। अहिले त बरु विरोध जनाउनु पर्ने हो नि जनजातिले। हिजो चाहिँ के अरे प्रत्येक एउटा चाहिँ के अरे 1% भन्दा माथि भएको जातीय समुदायकोलाई आधार मानेर एउटा चाहिँ के अरे प्रदेशको चाहिँ खाका कोर्याएको थियो 10वटा प्रदेश हुँदाखेरि या 14वटा हुँदाखेरि होइन। आज त्यो कुरा छैन, बरु चाहिँ विरोध चाहिँ लिएर त्यहाँनिर चाहिँ केही न केही चाहिँ असन्तुष्टि उनीहरूको हुनुपर्ने हो। तर उनीहरूले पनि के भन्यो भनेदेखि अब यो चाहिँ सधैँ यो चाहिँ यो लफडा गरिराख्नुभन्दा संविधान नआउनुभन्दा त संविधान नआउने स्थिति बन्यो भने के हुन्छ यहाँ भोलि? यहाँ त के अरे दक्षिणपन्थीले टाउको उठाइसक्यो, राजाको चाहिँ सुलसुल के अरे बढिसक्यो, कमल थापा खुमबहादुर खड्काको चाहिँ बढिसक्यो।
त्यही अब दक्षिणपन्थी कोट अनकोट दक्षिणपन्थीको त्यो देखाएर सुन्नुहोस् न गुरुङजी,
यो स्थिति आउने स्थिति भन्दा त हिजो हामीले जे गल्ती आज पनि त्यो गल्ती त्यस्तो हुन्छ। त्यस कारणले त्यसमा चाहिँ के अरे कम्प्रोमाइज गरेर जाउँ। भोलि त्यो सङ्ख्या भन्ने कुरा त आज 7वटा ठाउँमा चाहिँ भोलि चाहिँ 8वटा हुनसक्छ, 12वटा हुनसक्छ, 14वटा हुनसक्छ नि भन्ने तहमा छौँ क्या हामी।
कोट अनकोट सुन्नु न, दक्षिणपन्थीको कोट अनकोट तपाईँकै शब्दमा त्यो फडा देखाएर हिजोका ती विभेद, त्यो सामाजिक अन्यायलाई सम्बोधन नगर्ने खालको संविधान बनाउनु हुन्न भन्नुहुन्छ नि त उहाँहरू।
त्यो ता छौँ नि हामी। फणा होइन नि त्यो त, त्यो कल्पना गर्नुहोस् त, कल्पना गर्नुहोस् न।
फेरि
म पनि भनिरहेको छु त्यो छलफल गरौँ न, त्यो कसले रोकेको छ? त्यसैमा छलफल गरेर निष्कर्ष निकालौँ न एउटा भन्छु म चाहिँ आज पनि। मैले चाहिँ के सम्भावना चाहिँ सङ्घीयतामा पनि सम्भावना देख्छु म, कहीँ न कहीँ कम्प्रोमाइजको म देख्छु क्या। यद्यपि मेरो चाहिँ व्यक्तिगत रूपमा मेरो लिडर मेरो बिचमा कहाँनिर चाहिँ विभेद छ, कहाँ असहमत छ व्यक्तिगत रूपमा अर्को ठाउँ होला, म सम्भावना देख्छु अझै त्यहाँ।
कर्णजी यसो गर्नु पनि देखियो।
म चाहिँ सम्भावना अझै पनि कहाँ देख्छु भने म निर्वाचन प्रणालीमा देख्छु, म न्याय प्रणालीमा देख्छु, अझै पनि देख्छु। मैले शासकीय स्वरूपमा त सबै त्यस्तै त्यही मान्छ भनिदिएको छु मैले। 3/4 चाहिँ के अरे मतले त्यो मान्छ, त्यही मान्छ
सुधारेको संसदीय व्यवस्था कि सुधारे संसदीय व्यवस्था मात्रै सुधारेको पनि होइन मान्छ।
मात्रै। सुधारिएको त्यसै छ नि, किन सुधारिएको मात्रै, किन फर्किने पछाडि?
कर्णजी ओनअप गरौँ त प्रस्तावहरू सबैलाई छलफलमा राखिदिउँ भोलिदेखि नै, को कोले के कसरी कसलाई कन्भिन्स गराउन सक्छन्, एकाअर्कालाई कन्भिन्स गराउँ, सहमति खोजौँ, जाउँ, पटक्कै सकिएन भने प्रक्रियामा जाने सहमति गरौँ, जाउँ।
यो होइन सुशीलजी, म एउटा थप्छु है, म एउटा अलि मैले भन्नु कुरो थप्छु। हाम्रो विवाद कहाँनिर होला भनेदेखि उहाँले चाहिँ भन्नु पऱ्यो क्या। जस्तो हामीले 7 प्रदेश भन्यौँ नि, सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ तलमाथि हुनसक्ला, मैले भनेको छु।
त्यही त
त्यो के अरे सीमाङ्कनमा विवाद हुनसक्छ, धेरै अलिक विवाद छ सीमाङ्कनमा। मधेसीहरूको सरकार कहाँनिर होला भनेदेखि सीमाङ्कनमा चाहिँ कहीँ न कहीँ उहाँहरूको चाहिँ कन्सर्न छ भन्न चाहन्छु म।
होइन होइन, कर्णजी के भनिरहनु भएको छ भने समितिमा अथवा उपसमितिमा
त्यो पनि छलफल गर्नु पऱ्यो क्या। के एमाले भने माओवादीले भनेको कुरो चाहिँ के अरे काङ्ग्रेसले भनेको कुरो चाहिँ तपाईँको महामारी हो र भनेपछि भन्यो भन्यो नफर्किने कुरा हो र?
त्यो त्यसमा त छलफलै हुन सकेन भनिरहनु भएको छ क्या उहाँ।
छलफल चलाउन सकिन्छ नि त्यहाँ।
होइन, छलफलै हुन सकेन, तीन दलबिच छलफल हो होइन, त्यो तीन दलको छलफल औपचारिक ढङ्गले आएन भन्नु।
नामाकरण अब त खुला त्यही संवाद समितिमा किन उहाँ हुनुहुन्छ नि, संवाद समितिमा अरू हुनुहुन्छ, सबै दलको एकैजना हुनुहुन्छ, दुई दुईजना हुनुहुन्छ, त्यही छलफल गरे भइहाल्यो नि। अब मात्रै के हो भनेदेखि काङ्ग्रेस र एमालेको चाहिँ प्रस्तावमा छलफल गरेपछि त तिनीहरूकै प्रस्तावमा के अरे 7को चाहिँ के अरे 9 गुणा पनि उनीहरूको प्रस्तावमा आधारित भएर बनाइयो। यता चाहिँ तपाईँको चाहिँ के अरे निर्वाचन प्रणाली अलि तलमाथि गरे पनि उनीहरूको प्रस्तावमा गइयो। यस कारणले त उनीहरूकै चाहिँ कुरा बिक्ने भयो, खतम हुने भयो भन्ने अलिकति चाहिँ साइकोलोजीले पनि काम गरिरहेको छ। त्यो साइकोलोजी मेटाउनुपर्छ, छलफलकै क्रममा मेटाउनुपर्छ हामीले,
ए त्यो हो कुरो, हो कर्ण, कुरो त्यो हो।
मलाई के लाग्छ भने भित्रको कुरा अलिकति म तपाईँलाई बताइदिउँ।
होइन, मेटाउनुपर्छ त्यो।
हामीलाई संविधान सभाले 15 गतेभित्र सहमत गर अनि 15 गतेभित्र भएन भने 16 गते तिमीहरूले असहमतका प्रस्ताव लिएर प्रश्नावली बनाएर लिएर आऊ भने। काङ्ग्रेस एमाले कहिले लायो यो प्रस्ताव त? 16 गते लायो। छलफल कहिले गर्ने त? छलफलको डेट 15 गतेसम्म थियो। अहिले तपाईँ के चलिराखेछ भने 16 गतेदेखि के चल्यो भने कुन प्रक्रिया कुनै विषयमा छलफल भएकै छैन। अहिले त छलफल केमा चलेको छ भने अब संविधान सभामा कुन विषयमा कसरी हामीले प्रतिवेदन पठाउने। तपाईको अहिले 16 गते पश्चात जुन अहिले कार्यतालिका छ, एजेन्डा छ, त्यो के हो भने प्रतिवेदन कसरी पठाउने। काङ्ग्रेस एमालेको भनाइ छ हाम्रो प्रस्तावमा छलफल गर्नलाई पठाइदेऊ। हामी के भन्छौँ भने यस किसिमको प्रस्ताव जाँदैन, जुन विधिवत प्रस्ताव हो त्यसलाई पठाइदिउँ, यो सन्दर्भ सामग्रीको रूपमा यो पनि जान्छ। त्यसकारणले अहिले त यो प्रक्रियाकै विवादमा आइराखेका छौँ भने अब उहाँहरूले भन्नुभयो कि प्रक्रिया रोके। तपाईँ 16 गतेदेखि आजसम्म करिब 15 दिन 16 दिन प्रक्रिया रोके भन्ने कुराको हल्ला गरिराखेको छ काङ्ग्रेस एमाले। आज सहमति भएन भने निरन्तर यो बैठक जारी राख्ने के कसले भने त? विदाउट सहमतिले भएको हो। तपाईले त्यहाँ भन्ने हामीले बीचमा हामी छलफल गर्छौं, यो बैठकलाई निरन्तर जारी राख भन्ने कुरा आफै भन्ने, बाहिर दुनियाँमा हल्ला गर्ने, यो प्रक्रियालाई रोकिदिए, यो प्रक्रियालाई रोकिदिए, यो प्रक्रियामा जानै दिएन, यस किसिमको कुराहरू चलिराखेको रहेछ भने आज हामीले के भन्यो भने प्रक्रिया कसले रोक्या हो जाऊ न त, तर तिम्रो प्रस्ताव सन्दर्भ सामग्रीको रूपमा जान्छ, जुन विधिवत प्रस्ताव हो त्यो मात्रै जान्छ। त्यस कारणले हामीले उहाँको प्रस्तावै नै पठाउनुहोस्, त्यसलाई छुँदै नछुनुहोस्। जुन प्रस्तावमा छलफल हुनै सकेका छैन, अब सभामुखले त्यहाँ गराउला भने संविधान सभामा होला, त्यहाँ सहमति खोजिएला भने त्यहाँ पनि होला। अहिले त सहमति खोजिया पनि छैन, उहाँ भन्नुहुन्छ सहमत छ, सहमतको नजदिक छ होला, तर त्यो ठाउँमा त आज हामी छँदै छैनौँ। अब त 16 गतेदेखि जुन दिन उहाँको प्रस्ताव आयो त्यो दिनदेखि हामी कहाँ गयो भने अब कुन प्रक्रियाले यसलाई पठाइदिने, भाँजो कसले हाल्यो?
ए भनेपछि
यदि 16 गतेका दिन यो प्रस्ताव नआएको भए त 17 गतेका दिन यो संविधान सभामा जान्थ्यो र छलफल हुन्थ्यो। 16 गतेदेखि उहाँले डेडलाइन गर्नुभयो, रोकिदिनुभयो अनावश्यक प्रस्ताव लाएर। अब फेरि चारैतिर के हल्ला गर्नुहुन्छ भने मधेसी पार्टी र माओवादी पार्टीहरूले प्रक्रियामा जान दिएन, लोकतान्त्रिक प्रक्रियालाई विरोध गरे भन्ने आफै भन्नु। दुईटै कहीँ हुन्छ, चित्त पनि मेरो पट पनि हेरो, दुईटै मेरो। छलफल पनि गर्न नदिने तपाईँले, प्रक्रियामा जान पनि नदिने तपाईँले, र प्रक्रियामा उसले जान दिएन भन्ने कुरा गर्ने कहिले रोक्या?
कसको कुरो विश्वास गर्ने कर्णजी भन्नुहोस् त? यो कुरो चाहिँ कसको विश्वास गर्ने? अब आरोप के आइराखेको छ भने तपाईँहरूले एक नेपाली काङ्ग्रेस नेकपा एमालेको प्रस्तावलाई एक खालको छलफलमा ल्याइदिनु भएन, प्रश्नावली बनाएर लैदिनु पनि भएन, पूर्ण हाउसमा सबै कुरो छेकिदिनु भयो, यसलाई लम्बाइरहनु भएको छ, माघ 8 आउँदैछ, माघ 8सम्म हेरौँ नेपाली काङ्ग्रेस नेकपा एमाले बिच कुनै खालको विवाद आउँथ्यो कि आउँछ कि भन्ने तपाईँहरू त्यो दाउ पेजमा लागिरहनु भएको छ भन्ने आरोप तपाईँहरूलाई लागिरहेछ।
मैले त तपाईँलाई
तपाईँले जुन भन्नुभयो नि फेरि तपाईँको अर्कै कुरो आइराखेको छ यहाँ, दर्शकले कुरो के भनेर बुझ्ने भन्नुहोस् त?
मैले केही कुरो मैले दर्शकलाई र तपाईँ समेतलाई के भन्दैछु भने आज पनि मैले भने काङ्ग्रेस एमालेको प्रस्ताव जुन हो त्यो प्रस्ताव छलफल योग्य छैन। कि अर्को कुरा भने
त्यो त छलफल योग्य छैन किन भन्नुभयो भने तपाईँले के भन्नुभयो, एउटा खालको जुन ढङ्गबाट आउनु पर्थ्यो त्यो ढङ्गबाट आएन।
जुन प्रक्रियाबाट आउनु पर्ने थियो, जहाँबाट आउनु पर्ने थियो त्यो आएन। जुन प्रक्रियामा लगेर समावेश गराउनु पर्ने थियो त्यहाँ पनि गएन। अब पाकेटबाट तपाईँले झिकिराख्ने प्रस्ताव, तपाईँको पाकेटको प्रस्तावमा हामी छलफल गरिराख्ने, हामीले
पाकेटको त प्रस्ताव होइन नि त, यो त एउटा पार्टीले राखे हो, दुईवटा पार्टीले राखे हो, अझ 2/3 मेजोरिटीको हस्ताक्षरसहित आउनु थालेको छ।
पार्टीको मैले मलाई एमालेको थाहा छैन, उहाँले भन्नुभयो संसदीय दलको निर्णय, पदाधिकारीको निर्णय, पार्टीको निर्णय, उहाँ पनि भन्नुभएको छैन। तर काङ्ग्रेस पार्टीका मेम्बरहरूले नै भने यो प्रस्ताव त नेताको प्रस्ताव हो, न संसदीय दलबाट पारित भएछ न कार्य समितिबाट पास भएको छ भने यस्ता प्रस्ताव हुन्छ। 50 जना मधेसी सभासदले काङ्ग्रेसमा विरोध जनाएको तपाईँलाई थाहा छैन, सभापतिलाई दिएको।
कर्णजी, अब यहाँ गुरुङजी भइराखेको के छ त भने नि, तपाईँहरूको बिचमा यस्तो अनौठा कुराहरू आउँछन् कि बाहिर हेर्दा एक खालको कुरो होइन, भित्र एउटा कुरो भइराखेको छ है।
होइन,
अब यस्ता कुरामा अल्झेर बस्ने कि तपाईँहरू आफ्नो स्वार्थभन्दा माथि उठेर, दलीय स्वार्थ, व्यक्तिगत स्वार्थ, गुटगत स्वार्थ माथि उठेर केही गर्नुहोला भन्ने जनताको अपेक्षा होइन।
मैले त त्यो माथि उठेरै गर्नुपर्छ भनिसकेँ नि, मैले मेरो कुरा त मैले राखिसकेँ नि।
तर कर्णजीको कुरा अनुसार हेर्नुहोस् त के आयो भने
मैले के भन्छु भने कर्णजीले चाहिँ के भन्नुभयो भने 15 गते चाहिँ लास्ट डेट चाहिँ भएको होइन, अनि त्यो लास्ट प्रक्रिया मिचेकै भने लास्ट डेटमा आएर चाहिँ लास्ट डेटमा आउने, हामीले खाए खा नखाए घिच बनाउने भन्ने मात्रै गुनासो कुरा मात्रै हो त्यो।
तपाईँहरू प्रक्रिया मिचेर प्रस्ताव ल्याउनुहुन्छ, त्यो प्रस्तावलाई लानुपर्छ भने जबरजस्ती गर्नुपर्छ भन्ने उहाँको रह्यो कुरो।
एमाले चाहिँ त्यो चाँडै ल्याइदिएको भए राम्रो हुन्थ्यो, उहाँले त्यो कुरो त्यो भन्ने ठाउँ पनि रहने थिएन होइन। तर आजसम्म सुन्नुहोस् न, 15 गते भने आजसम्म हामी तन्काइरहेको छौँ नि, बैठक त बसिरहेको छ नि, त्यसले के गर्नै पाउँदैन भन्ने हो र?
यस्तै कुरा अल्झेर बस्ने अहिले बैठक त सहमतिको लागि होइन, प्रक्रियामा कसरी जाने भन्ने लागि बसिरहेको छ भन्नुहुन्छ कर्णजी।
के गर्नै पाउँदैन भन्ने हो? अनि एक खालको यो चाहिँ गएर यो संविधान सभाभित्र गइजाँदाखेरि हाम्रो एकप्रतिको एक अर्कोप्रतिको अविश्वास आशंका हट्ने हो र चाहिँ विश्वास बढ्ने हो भने त्यहाँभित्र त्यो चाहिँ तपाईँको त्यो के अरे मोसनमा जानुभन्दा अगाडि पनि हामी छलफल त चलाउन सक्छौँ, सहमति पुऱ्याउन सक्छौँ नि। यो के यो चाहिँ के अरे सम्भव छैन र? यो सम्भावना देख्छु कि म अहिले पनि। यहाँ त अहिले त एकदम धेरै रिसारिस भएको हुनाले आग्रा पूर्वाग्रह भावनाले एक्लै अर्कोलाई चाहिँ गाली गर्ने कुरा मात्रै भइरहेछ।
तपाईँहरूको नियतमा विशेष गरी एकैछिन गुरुङजी, राजनीतिक दलको नियत नै खोट देखिन थालेको छ अब त।
होइन, नियत त खोट भन्ने कि अब आग्रा पूर्वाग्रह भन्ने कि बढी चाहिँ त्यस्तो देखिन्छ, त्यो कुरो चाहिँ साँचो हो भने दुनियाँले देखिरहेछ नि। अब यहाँ चाहिँ तपाईँको चाहिँ के अरे संवाद समितिको सभापतिले राजीनामा दिए त त्यहाँ नबस भनेर चाहिँ भन्यो भनेर चाहिँ आफ्नो अध्यक्षले वरिष्ठ नेता बाबुराम भट्टराईले भन्यो भन्ने कुरा आइरहेछ नि। अनि बारम्बार चाहिँ के अरे बैठक चाहिँ नबोलाएर चाहिँ ठग लगाएर चाहिँ छलफल नगराउने कुरा चाहिँ गरेर चाहिँ ऊ हिँड्यो भन्ने पनि आरोप लागिरहेछ नि।
होइन तपाईँहरू एकैछिन है, मलाई सुन्नुहोस् त, तपाईँहरू अर्काको आलोचना गर्नलाई माहिरै हुनुहुन्छ सबैजना होइन।
यो पनि साँचो हो नि, बैठक नबसेको पनि
मैले एकैछिन होइन, मैले त्यो सोध्न खोजेँ होइन, आज तपाईँहरू चाहिँ एकैछिन गुरुङजी सेल्फ एकैछिन गुरुङजी सेल्फ रिट्रोस्पेक्सनमा एकचोटि फर्केर आफैलाई हेरेर मैले एउटा प्रश्न,
माहिर भने मैले यो त वास्तविक कुरा गरेको हो नि। अनि त्यो कुरा छोडेर चाहिँ तपाईँको चाहिँ उहाँ चाहिँ तपाईँको म चाहिँ त्यो सुरुङतिर सुत्छु भनेर चाहिँ बङ्करमा सुत्छु भने बङ्करमा सुतेर चाहिँ सहमति हुन्छ भन्नुहोस् त? जे गरे पनि हुन्छ, कसरी नेताले रेस्पोन्सिबल भएर बोल्नु पर्दैन। मेरो नेतालाई पनि भन्छु, म प्रचण्डलाई पनि भन्छु, अरू नेतालाई पनि भन्छु, रेस्पोन्सिबल भएर बोल्नु पऱ्यो।
ठिक छ, तर मैले सोधेको प्रश्न चाहिँ के भने नि अहिले गुरुङजी सुन्नुहोस् न, सहमति गर्नको लागि के गर्नुपर्छ भने तपाईँहरूले ऊ चाहिँ कतिसम्म आउन सक्छ त भन्ने आङ्कलन गरेर आफ्ना प्रस्तावहरू लाउनुपर्छ क्या, त्यसरी छलफल चलाउनुपर्छ।
एक अर्को चाहिँ भावना चाहिँ नबिथुलोस् भनेर चाहिँ ख्याल गरेर हेर गरेर बोल्नुहोस् भन्ने चाहिँ आग्रह छ क्या मेरो। होइन, प्रस्ताव त कहाँ त्यो सुरुमा
तपाईँहरूले एकैछिन सुन्नुहोस् न, तपाईँहरूले चाहिँ आलोचना गर्नु त मजाले सक्नुहुन्छ, तपाईँहरूको संस्कार त्यही हो, सबैले गर्न सक्नुहुन्छ है।
प्लिज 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 डायलगको चाहिँ फिलोसफी पढ्नुहोस् त, के हुन्छ, एग्रिमेन्टको फिलोसफी पढ्नुहोस् त, पढ्नुहोस् न।
एकैछिन मलाई फिलोसफी कुरो मलाई थाहा भएन, म दर्शकको लागि यथार्थ कुरो भन्छु है।
सुरुमा चाहिँ आफ्नो सबै कुरा छोडेर कुनै पार्टीले भन्छ, उहाँको पार्टीले भन्दैन, मेरो पार्टीले भन्दैन, तपाईँ कुनै पार्टीको भए तपाईँ नै भन्दैन।
एकैछिन कहाँ छोडिए, सुरु हो यो, सुरु हो गुरुङजी, यो सुरु हो, सुरु हो त यो
आफ्नो आफ्नो पोजिसनमा बस्छ सुरुमा। अनि धेरै इन्फर्मल मिटिङहरू गर्नुहोस्, डायलगहरू गर्नुहोस्, एकले अर्कोलाई चिन्नुहोस्, अन्डरस्ट्यान्ड गर्नुहोस्। अनि त्यसबाट बल्ल चाहिँ तपाईँको कहाँ चाहिँ आउँछ भने थाहा हुन्छ, त्यसबाट बल्ल कम्प्रोमाइज हुन्छ भन्ने सिद्धान्त हो नि।
सुरुमा हामी थोरै हामी सुरुमा छौँ, थोरै सुरुमा छौँ
त्यो काम गरेका छौँ हामीले। त्यो काम नगर्ने अनि अरूलाई चाहिँ तपाईँको चाहिँ एकले अर्को दोष लगाएर मात्रै हुन्छ, हुँदैन नि।
हामी कहाँ पुगिसक्यो हेर्नुहोस् त, समय ढल्किन लागिसक्यो होइन। तपाईँहरू पछिल्लो 4-5 वर्षदेखि यसमा छलफलमा हुनुहुन्छ, तर एक इन्च पनि अगाडि बढ्नु भएको छैन, कतिपय अवस्थामा पछाडितिर धकेलिया देखिन्छ होइन।
म त मेरो नेतालाई पनि भनिरहेको छु, यसरी चाहिँ सहमति हुन्छ भनेर भनिरहेको छु। अनि कहिले कहिले परिस्थितिले चाहिँ अगाडि परिस्थिति पाक्नुपर्छ। त्यो हामीले परिस्थिति पाक्ने ढङ्गले काम गरेका छौँ, गरेका छैनौँ नि।
किन नगरे भने अब तपाईँ जस्तो नेता लाग्ने कि नलाग्ने, किन नगरे भन्ने मेरो प्रश्न भने, किन वाइ कहाँ गरे छैन भन्ने त थाहा भयो, किन नगरे भन्ने मेरो प्रश्न थियो।
कहाँ गरेका छ, कहाँ गरेका छ? होइन, गरिरहेको छैन, ठाउँमा भइरहेको छ। त्यसको चाहिँ परिणाम नआएको हुनाले तपाईँहरूले चाहिँ देख्नु भएको छैन।
ल कर्णजी सुन्नुहोस् न,
पानी त तपाईँको चाहिँ 0 डिग्रीदेखि चाहिँ आगो लगाएपछि त 10 डिग्रीसम्म पनि पानी उम्लिराखेको हुन्छ नि, तर हामी देख्दैनौँ नि नउम्लिएसम्म। त्यस्तो भएको स्थिति हो
यो कुरो मिलेन क्या तपाईँहरूको कुरो सुन्दा पनि। अब यहाँ प्राविधिक ढङ्गले नेपाली काङ्ग्रेस एमाले यसरी ल्याइदियो, 15 गते सकिसकेको थियो, 16 गते आए प्रस्तावहरू, यी प्राविधिक कुराहरू हुन्। यो ऐन नियम भनेको तपाईँहरूले बनाएको हो। संवाद समिति, उपसमिति कहाँ छलफल गर्दा, उच्च स्तरीय राजनीतिक संयन्त्र भन्ने पनि छ क्या, कहाँ छलफल गर्दाखेरि सहमति हुनसक्छ? एकचोटि मुलुकलाई बिचमा राख्नु पऱ्यो क्या तपाईँहरूले। त्यसरी सहमति खोज्ने हो भने सहमति आउन सक्ला होइन। मसँग यदि 2/3 मेजोरिटी छ, अथवा उसँग यस्तो छैन, होइन हामीले भनेको चाहिँ यो निकै प्रगतिशील हो, अरूले भने चाहिँ यो प्रतिगमनतिर जान्छ भन्ने कोणबाट व्याख्या र विश्लेषण मात्रै गरिरहने हो भने त सहमति आउँदैन।
त्यस्तो पनि होइन नि, आफ्नो आफ्नो पोजिसन हुन्छ, बिल्कुल आउँदैन।
मलाई सोध्नु भएको हो, म तपाईँलाई के भन्छु भने तपाईँले अहिले जति राम्रो कुरा भनिराख्नु भएको छ त्यो अभ्यास नै सुरु भएको
हजुर गरौँ न त, कसले छेकिरहेको छ, गर्नुहोस् तपाईँहरू मिलेर।
छ। त्यो काङ्ग्रेस एमाले छेकिदियो नि। किन छेकिदियो भने 15 गतेसम्म
फेरि पुरानै आरोप आयो क्या, मैले बुझेँ यो आरोप त बुझिहालेँ।
अब मैले काङ्ग्रेस एमाले छोडिदिनु हो भने सुशीलजीले रोकिदिया भनौँ त मिल्ला?
होइन होइन, तपाईँहरूको एक अर्कोको आरोप त जनतालाई थाहा भयो क्या, अब यथार्थमा के गर्ने भनेर सोधेँ मैले।
म तपाईँलाई होइन जनता मैले त भन्दैछु नि। अनि अहिले काङ्ग्रेस एमालेको नाम लिने बित्तिकै रोकिदिनु भयो, तपाईँ क्वेसन गरिदिनु भयो। अब म अगाडि भन्दैछु, काङ्ग्रेस एमाले तीन पार्टीको बीचमा सहमति खोज्दाको अवस्थामा जुन रूपबाट सहमति गर्नुपर्ने हो त्यो काम गरेन। जुन औपचारिक प्लेटफर्म हो त्यहाँ पनि काम भएन। प्रस्ताव लाउँदाको अवस्थामा तीन पार्टीको बीचमा छलफल भइराखेको रहेछ भने तीन पार्टीको सहमति असहमतिमा आउनुपर्नेमा त्यो पनि आएन। अब प्रश्न के उपस्थित हुन्छ भने तपाईँहरू किन सहमत गर्नुहुन्न? मलाई सहमति गर्ने इच्छै छैन, मलाई 2/3 को हतियार छ, मसँग यस्तो ब्रह्मास्त्र छ कि कुनै बेला तपाईँलाई समाप्त पारिदिउँला भन्ने छ भने त त्यसको उपाय के छ?
अनि यो त बढी आशंका हो भनिरहनु भएको छ उहाँ है।
त्यही ब्रह्मास्त्र तपाईँको ब्रह्मास्त्र प्रयोग गरे आशंका होइन। 404 को दम्ब देखाएर 16 गतेका दिनमा यो प्रस्ताव लायो, त्यो दिनदेखि बिग्रियो भने, त्यो दिनदेखि शङ्का उपशङ्का सुरु भएको हो नि।
ल यो बिग्रिने क्रम कहिलेसम्म जाला त, कहाँसम्म जाला?
अब म के भन्छु भने सबैको यो देशमा फेरि जुन हामी शान्ति प्रक्रियामा लागिराखेका थियौँ, शान्ति प्रक्रियाको एउटा पार्ट तपाईँको कन्स्टिट्युसन निर्माण पनि हो। यदि सबै नेताहरूलाई सुबुद्धि आओस्, अझ तीनवटा पार्टीको नेतालाई त अवश्य रूपमा सुबुद्धि आओस्।
ए अब आशिष दिनु थाल्ने कर्णजी, तिहारमा भैलो खेल्न गएमा आशिष दिए जस्तो आशिष दिएर हुन्छ त भने तपाईँहरू
एउटा अब मैले भैलो कहिले खेलेको छैन, त्यसकारण तपाईँ कहाँ खेलिराखेको छु त्यति मात्रै।
कर्णजी मैले भनेको सदिच्छा व्यक्त गरेर आशिष दिएर भएन क्या।
मैले के भनेको छु भने मेरो कुरा सुन्नुहोस् न, कंक्रिट कुरा के हो भने 2/3 को दम्बले कसैले संविधान बनाउँछ भने यो देशमा संविधान चल्दैन।
सुन्नुहोस् त, कङ्क्रिटली लाग्नु पर्यो तपाईँहरू।
यो देशमा संविधान चल्ने हो विगतको क्रान्ति आन्दोलन पार्टीहरूसँग भएको सन्धि सम्झौता अनुसार हामी एक ठाउँमा बसेर संविधान बनाउँछौँ भने त्यो संविधान पर्मानेन्ट हुन्छ, केही समयको लागि जान्छ, त्यहाँ परिवर्तनको गुन्जाइस हुँदैन।
भनेपछि ल मानिलियो कर्णजी सहमति भएन रे, राजनीतिक दलहरूबिच सहमति भएन रे भने प्रक्रियाबाट संविधान आउँछ कि आउँदैन?
जब म त तपाईँले के भनिराखेको छु भने सहमति भएन र कहीँ न कहीँ क्रान्ति र आन्दोलन जुन हामीले लेखेका छौँ त्यसको भावना समेट्यो भने त मलाई लाग्छ सम्पूर्ण कुरामा सहमति नहोला। तर विगतको जुन हामीले अन्तरिम संविधानले नै खाका कोर्या छ, 138(1) ले खाका कोर्या छ, त्यस अनुरूपको संविधान आयो भने कहीँ न कहीँ चित्त बुझाउने ठाउँ हुन्छ। त्यो अनुसारको आएन भने बनाउनेले बनाउला, जलाउनेले जलाउँछ, आफ्नो ठाउँमा रहन्छ। गोली मार्ने आन्दोलन हुन्छ, गोली मार्नेले गोली मार्दै जान्छ, देश कहाँ पुग्छ त्यो आफ्नो ठाउँमा छ।
ल कर्णजी, अब देश आफै कहीँ पुग्दैन, तपाईँहरू मिलेर पुर्याउने हो, राम्रो ठाउँमा पुर्याउने नराम्रो ठाउँमा पुर्याउने तपाईँहरूको जिम्मेवारी चाहिँ। यतिखेर इतिहासले त्यो जिम्मेवारी सुम्पिएको छ, सधैँको लागि सुम्पिया पनि होइन। त्यो महसुस गरेर गुरुङजी, त्यो महसुस गरेर यतिखेर राष्ट्रलाई मुलुकलाई बिचमा राखेर तपाईँहरूले आफ्ना इच्छा आकाङ्क्षा स्वार्थ के के हुन्छ नि, गुटको व्यक्तिको दलको, त्यो सबैलाई एकछिनलाई गोजीमा राखेर यो मुलुकको लागि हामीलाई के गर्ने अवसर आछ भनेर सोच्नु होला। यो सादा दस्तावेज हो होइन, यो 2/3 मेजोरिटीले वैधानिक आधारमा अरूलाई भोलि विरोध गर्न सक्ने आधार दिएर संविधान बनाउँदा पनि कता जान्छ भन्ने कर्णजीले भनिहाल्नुभयो, हामी के गर्छौँ भन्ने कुरो आइहाल्यो होइन, उहाँले भनिहाल्नुभयो। यसले के गर्ला भन्ने सोच्नु पर्ला, केही समयको लागि बनाउने होइन संविधान भनेको। यसले हामीले जति मूल्य चुकाएका छौँ यो संविधानको लागि मुलुकले राष्ट्रले, त्यो मूल्यलाई ध्यानमा राखेर संविधान बनाउने तपाईँको यतिखेरको अवस्था छ, अवसर छ, त्यसको राम्रोसँग सदुपयोग गरेको देख्न पाउनु नेपाली जनताले हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो,
धन्यवाद।
धन्यवाद।
धन्यवाद। दर्शक आज हामीले छलफल गऱ्यौँ नेकपा एमालेका नेता पृथ्वी सुब्बा गुरुङ र सद्भावना पार्टीका सह अध्यक्ष तथा विवाद समाधान उपसमितिका संयोजक लक्ष्मणलाल कर्णसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real School of Nepal, जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड।